अहिले त मदर्स डेको माहौल छ नि, कतिको बिजी छ, कतिको बिजी हुन्छ मदर्स डे?
एकदमै। बिजी बिजी नै हुन्छ हुन चाहिँ।
अँ
यस्तो हो, अब मदर्स डे खासै नेपाली, हामी नेपालीले मेन चाहिँ अब हाम्रो माता औँसी भनेर नेपालीको मनाउँछौँ नि त।
अँ अँ
नेपालीको टाइमको जतिको अलिक छैन अहिले, तर पनि not bad चलिरहेछ चलिरहेछ।
ल चलिरहेछ।
जसले जुनमा भ्याउनुहुन्छ, इङ्ग्लिसकोमा भए पनि नेपालीकोमा भए पनि हामी सबैले त्यसरी नै मनाउँछौँ होला जस्तो लाग्छ, त्यसरी नै मनाइराख्नु भएको छ।
अँ ओ अँ ए ओके, त्यही त, प्रायः जस्तो सँगसँगै आउँदो रहेछ आउन चाहिँ, तर अलिकति तलमाथि हुँदो रहेछ।
त्यही 10 10-12 डेजको डिफ्रेन्ट होला हौ नि, धेरै भनेको
अँ अँ यसपालि 15 days, last week last Sunday हाम्रो थियो, अब कमिङ सन्डे बिचमा एउटा सन्डे भयो।
15 days हो। ए ए ए अब सन्डे 11 तारिक चाहिँ इङ्ग्लिसको रहेछ। मलाई अस्ति चाहिँ हाम्रो चाहिँ पछि होला अनि अगाडि चाहिँ इङ्ग्लिसको लागिरहेको थियो, मै कन्फ्युज भइरहेको थिएँ।
ए
पछि मेरो आमाले पो भन्नुभएछ, मलाई थाहा भयो।
ए ओके, अब सुरु गरौँ ल।
सुरु गरौँ।
के छ त अहिलेको तातो लाइक पसल, तपाईँ त पसल गर्नुहुन्छ होइन,
पसल अब
कुन फेस्टिभल चाहिँ एकदमै बिजी फेस्टिभल हो तपाईँहरूको लागि बिजनेस?
हाम्रो लागि नि तिजदेखि सुरु हुन्छ हाम्रो। तिजको हो, तिज आउनु अलिकति 15 डेज अघिदेखि सुरु भएको, ठ्याक्क तिहारसम्म हुन्छ। तर एकदमै रस भनेको चाहिँ अब एकदमै बिजी भनेको चाहिँ ठ्याक्क दसैँ र तिहारमा हो। 4-5 दिन चाहिँ एकदमै एकदमै बिजी हुन्छ।
एकदम पाइँदैन।
खाना पनि टाइममा नपाइने गरी बिजी हुन्छ। फेरि
त्यो कतिको लाइक हुन्छ नि, कतिको गाह्रो हुन्छ त्यस्तो
गाह्रै हुन्छ, हामी 4-5 जनै हुन्छौँ होइन।
उताबाट सामान अर्डर गर्न कतिको गाह्रो हुन्छ?
देखे जतिको सजिलो चाहिँ छैन, जस्तो सजिलो देख्नुहुन्छ नि अब पक्कै पनि टिकटकमा आएर फ्यासट्याक्क नाचेर होइन, कपडा देखाएर सजिलो देखिन्छ त्यो।
हो। अह अह
अब पछाडिपट्टि एकदमै गाह्रै हुन्छ, गाह्रै हुन्छ।
गाह्रो छ।
जुनै पनि काम, अब जुनै पनि व्यापार बिजनेस, अब आफ्नो काम होइन, सबैको त्यो पछाडिपट्टिको भाग चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ सबैको।
अह गाह्रै छ नि, किनभने कसै कोही कोही मान्छेहरूले ए उसको त कस्तो यस्तो लाइक कति सजिलो आफ्नै छ भन्ने खालको क्वेसन पनि आउँछ नि त।
त्यही हो, गाह्रै छ, गाह्रै छ। हुन्छ, देख्दा त त्यस्तै देखिन्छ नि त, त्यो उहाँहरूलाई थाहा हुँदैन।
अँ सबैको काम त्यही हो।
गाह्रै छ, तर पनि म खुसी नै छु। खुसी नै छु
आफ्नो यस्तो आफ्नो मनले छानेको चाहिँ गाह्रै भए पनि लाइक हुन्छ अरे क्या।
एकदमै। अब हो, म एकदमै कपडामा आइरहनु के, म अब लागेको नै 7-8 वर्षै भइसक्यो होइन।
अँ
हामीले सुरु गरेको पनि व्यापार बिजनेस त्योभन्दा अगाडि नै अरू अरू गऱ्यौँ, ग्रोसरी गऱ्यौँ, के के ट्राई गर्दा गर्दा एन्डमा हामी चाहिँ अहिले कपडामा आएर स्थगित छौँ होइन।
स्थगित। राम्रो छ, राम्रो एकदम एकदम राम्रो
अझै राम्रै छ, ठिकै छ, राम्रै छ। जे होस् आफूलाई अहिलेसम्म पुगिरहेछ भनौँ न। जस्तै पनि काम त गर्नै पर्यो, अब व्यापार मात्रै नभएर जे छ त्यसमै खुसी रहनु पर्यो नि त। राम्रै छ।
या त्यो पनि हो। अनि अहिलेको अब हुन त आफ्नो उयो हुन्छ होइन, म तपाईँको स्टलको बारेमा नि एकछिनमा डेफिनेटली सोध्नेछु, तर मलाई अहिले हामीहरूको नेपाली समाजमा भनौँ न अहिले के को फेसनहरू के को चलिरहेछ होला क्या,
फेसन त अहिले कपडाको अब मेन त हाम्रो पसल भनेको त ट्रेडिसनलै हो फोकस।
लाइक कपडाकै विषयमा?
जुन यहाँ अब अमेरिकामा पाउने हामी त्यति ल्याउँदैनौँ पनि, राख्दैनौँ पनि। अनि ट्रेडिसनल त जुनै पनि फङ्सनमा अहिले ट्रेडिसनललाई धेरै फोकस गरेको देख्छु, जुन चाहिँ हामीलाई खुसी लाग्छ होइन, पसल भएको कारणले। अनि जुन अहिले एकदमै बल्कमा एउटै कलरको साडी लाउने होइन, जोडा जोडा लाउने भन्छ त्यसलाई, अब यसमा चिन्डीमा एउटै कलरको होइन, अथवा एउटै बनाउने ग्रुपै सबैलाई दिँदा सेम दिने, कसैको मन दुख्छ कसैको दुख्दैन भन्ने कुराहरू आउँछ।
दिने।
त्यो हुँदाखेरि चाहिँ हामीले पनि कस्टमरको डिमान्ड अनुसार अहिलेसम्म चाहिँ अब स्टिल ट्राई पनि गरिरहेको छौँ, पुऱ्याइ पनि रहेको छौँ जस्तो लाग्छ त्यसरी नै ल्याउन पनि। त्यो छ। प्लस फेसन चाहिँ अहिले एकदमै छिटो छिटो चेन्ज भइरहेको छ। जस्तै अब अहिले मैले आज जस्तै भर्खरै एउटा फेसनको कपडा झारेँ भने हप्ता दिन पछाडि अर्को फेसन आउँछ। त्यो चाहिँ अलिकति हामी व्यापारलाई पनि गाह्रो भइरहेछ, फेरि त्यो स्टकमा बस्ने हो कि अब अर्को आयो भन्ने हुन्छ नि, त्यो हिसाबले।
त्यो पनि हो। अर्को कुरो हामी सबै होइन, not only one, एक खेप दुई खेप धेरै भनेको दुई खेप लगाइसकेपछि त्यो साडी फेरि रिपिट नहुने खालको सिचुएसन आएको छ नि अहिले।
अह हो, अहिले त्यही छ त। यस्तो छ, दिदी अलिकति राम्रो साडी दिनु न रिजनेबल प्राइसमा, एकदम राम्रो क्वालिटी पनि राम्रो होस्, प्राइस पनि रिजनेबल होस् भन्नुहुन्छ। त्यसमै फोकस गरेर आएको छौँ हामी, कसरी दिन सक्ने त होइन।
जसले पनि अब एकचोटि फोटो खिचेपछि, टिकटक बनाएपछि, भिडियो बनाएपछि प्रायः चाहिँ नलाउने नै भइसक्यो होइन।
हो,
कतिले त रिपिट पनि गर्नुहुन्छ एकखेप दुई खेप, अब कति त गर्नु पनि पर्छ जस्तो लाग्छ। मैले पसल छ भन्दैमा एकखेप लाउने झट्टाउने आइहाल्ने भन्ने कुरो पनि भएन होइन।
पर्छ, हो।
सो कतिले चाहिँ अब एकदम एफोर्डेबल भएपछि चाहिँ रिपिट गर्न पनि सजिलो पनि भयो हुन चाहिँ एक प्रकारले हेर्दा।
हो।
डिफ्रेन्ट डिफ्रेन्ट होइन, डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन हुन पनि त्यही त चेन्ज भएको भइगएको फ्यासन। हप्ता दिन 15 दिनमा नयाँ डिजाइन आउँछ, अब अर्को लगाएको देख्दा आफूलाई पनि रहर लाग्छ, त्यही त हो।
त्यो यस्तो पनि हुँदो रहेछ, अब सँगैमा एउटै ग्रुपको साथीले एउटाले चाहिँ लाइक जहिले फेरिएर लगाइरहेछ, एउटाले चाहिँ त्यही मात्रै साडी लाउँदाखेरि त्यो भएर पनि अहिले माहौलै त्यो भएको हो पनि होला क्या सायद।
त्यो भयो हो बिचरा हो। इभन त्यही भएको पनि हो, त्यही भएको।
त्यसलाई कतिको नेगेटिभ कतिको पोजिटिभ लिनुहुन्छ एज अ?
त्यसलाई अब मैले त्यसलाई नेगेटिभ पनि लिँदिनँ खासै। अब अहिले त $10मा होइन, $7मा, अब कहिले कहिले त सेलमा क्लियरेन्स त $5मा पनि साडीहरू पाइन्छ होइन।
हो,
सबैले महँगै लाउनुपर्छ, सबैले महँगै एफोर्ड गर्नुहुन्छ भन्ने कुरा पनि होइन।
होइन,
आफ्नो आफ्नो हुन्छ नि, आफूलाई जस्तो इच्छा लाग्छ उहाँहरूको लागि सबैलाई सबै रेन्जको छ क्या, सस्तोदेखि महँगोसम्म छ। अब कति त महँगो खालको लाउँछु म, यसो लाउँछु भन्ने पनि आउनुहुन्छ होइन। उहाँहरूलाई पनि म नेगेटिभली हेर्दिनँ, किनभने आफै कमाउनुहुन्छ, सक्नुहुन्छ, रमाउनुहुन्छ भने उहाँको इच्छा हो नि त होइन।
ए
त्यही भएर मैले त्यसलाई खासै नराम्रो हिसाबले लिइनँ। समयअनुसार चेन्ज हुँदै जानुभएको होला, अब जानु पनि पर्छ, त्यही हो।
हो, पर्छ, हो, त्यो पनि हो। एज अ होइन, तपाईँको स्टोरमा मोस्ट एक्सपेन्सिभ साडी कतिको छ होला?
कफी तानिहालेँ। मोस्ट एक्सपेन्सिभ साडी भनेको नि यस्तो हो, कति चाहिँ पर्सनल कस्टमाइज अर्डर भन्छ नि, म त्यो पनि गर्छु कस्टमरको।
अँ, ल।
जस्तै मैले पसलमा एउटा ल्याएको हुन्छु, उहाँहरूले अर्कै फोटो लिएर आउनुहुन्छ, कुनै अरू पसलको अथवा कुनै कहीँबाट गुगलबाट लिएर आउनुहुन्छ पिक्चर, अनि मलाई यस्तै लाउन मन छ, मगाइदिन सक्छौ भन्नुहुन्छ। अनि म सक्छु, म ट्राई गर्छु होइन। अब त्यो बुटिकहरू हानेर कपी गर्ने कलरहरू पाइहालिन्छ, फेब्रिकहरू। अनि त्यो कस्टमाइज गर्दाखेरि चाहिँ 300 450सम्मको साडी पनि लाउनु भएको छ, जुन चाहिँ बेहुलीले हो होइन। 450को कम्प्लिट सेट लाउनु भएको छ। मैले स्टोरमै मैले यो कस्टमर समग्रमा ल्याएको है भनेको साडी चाहिँ तपाईँको 350, 280, 280देखि 350सम्मको छ हाई रेन्जको।
साइज त्यो अब नेपाली इन्डियन, अब इन्डियनमा त हामी तुलना नगरौँ होइन, त्यो त आयो।
नगरौँ।
नेपाल अब एक्टर्सहरूले साडी लेहेङ्गा यतिको लाउनु त्यो चाहिँ केले चाहिँ त्यस्तो हुन्छ क्या, मलाई त्यो चाहिँ एउटा खुल्दुली भइरहेको थियो क्या।
त्यति माथिसम्म पनि म त पुगेको छुइनँ होइन।
अँ, होइन, त्यो अलिकति त्यो केही नलेज छ कि तपाईँलाई भने?
अब हामीहरूको भनेको थोरै चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, जस्तै डिजाइनरहरूको भन्छन् नि, डिजाइनरको हाम्रो बुटिकले पनि कपी गर्छ, त्यो बुटिक पनि, I mean त्यो ह्यान्डवर्क पनि जस्ताको त्यस्तै उतार्छ होइन।
अँ, अँ,
तपाईँको त्यो फेब्रिक पनि हामीले पाउँछौँ, हामीसँग हामीले त्यो एभाइलेबल गराउन सक्छौँ। हेर्नमा सेम टु सेम हुन्छ। जुन ट्याग हुन्छ नि उहाँहरूको, अब फर इक्जाम्पल एउटा कुनै पनि बुटिकको नाम एकदमै चलेको छ अरे होइन, उहाँहरूको बुटिकको त्यो जुन उहाँहरूले हुन त अब उहाँहरूले स्टडी गरेर पढेर फेसन डिजाइनर पढेर लिनुभएको उहाँहरूको मेहनतको हो त्यो त होइन।
उम्, हो
त्यो राख्ने बित्तिकै उहाँहरूले अलिकति एक्स्ट्रा त धेरै नै एक्स्ट्रा लिनुहुन्छ जस्तो लाग्छ कतिवटामा चाहिँ।
हो,
त्यो चाहिँ हो पनि। अब मैले अब मेरो बुटिक हामीले चलाएको 7 वर्ष भयो, हाम्रो एक्सपिरियन्समा हाम्रो आँखाले हेर्दा होइन।
उम्,
अनि त्यही भएर अलिकति चाहिँ त्यो कारणले पनि हो।
होला।
तपाईँहरूले कुनै पनि डिजाइनरको सेम मलाई बुटिक हानेर ल्याइदिनुहोस् भन्नुभयो भने हाम्रो $500 to $600मा त्यो साडी आउँछ भने उहाँहरूलाई $900 टु उता अब 1200 कति कतिको लाउनुहुन्छ होइन उहाँहरूले कस्टमाइज गर्ने, त्यति पनि पर्छ ट्यागले गर्दा।
डिजाइनर या किन पर्छ, किनभने ट्यागले गर्दा है, त्यही त लाइक अब
हाम्रो भनेको सामान्य असम कलेक्सन भनेर होइन, एउटा स्टोर भयो, त्यही पनि सबै कलेक्सन भन्ने बित्तिकै सबै हामीले ट्रेडिसनल कुराहरू कलेक्ट गरेको छ होइन, त्यो कारणले।
अँ,
अनि त्यही हो।
ओके, म त मेरो चाहिँ होला भनेको थिएँ, ठिकै छ।
मेरो अब यता कस्टमरै हुनुहुन्छ होला, ट्याक्क लाग्छु।
त्यही त लाइक अब कोही कोही बेला त स्पेसली सेलिब्रेट अब नेपालमा कलाकारहरूको बिहा हुन्छ नि, त्यतिखेर यसको यति भन्ने खालको त्यो आइहाल्छ है त्यही पनि।
आउँछ आउँछ।
अनि के चाहिँ त्यस्तो लाइक हुन्छ नि, कति 10 लाखको लेहेङ्गा भन्ने खालको हुन्छ, अनि त्यहाँ चाहिँ के चाहिँ हुन्छ होला, केही त समथिङ होला।
होला होइन, डेफिनेटली फेब्रिकहरू फरक हुन्छ एक्सपेन्सिभ हुने बित्तिकै होइन।
अँ,
अनि त्यसमा वर्क गरेको त्यो मेटेरियलहरू पनि फरक हुन्छ।
हुन्छ।
अब सेलिब्रेटीमा त नजोडौँ अहिले हामीहरूको जुन हामी जुन अहिले बसेको छौँ होइन, त्यसमा सो ठिकै छ।
या एभ्रिबडी, या एभ्रिबडी, अहिले त एभ्रिबडी। भनेपछि जस्तै तपाईँलाई कुनै फोटो ल्याएर यस्तरी यो खालको भन्नुभयो भने त्यो ट्राई गर्नुहुन्छ तपाईँहरू त्यस्तो खालको प्रोभाइड गराउनु?
गर्छौँ त, गरिरहेको छौँ अहिले। स्पेसल्ली जस्तै गुनी चोली भयो होइन, बच्चाहरूको वर्तमान भयो, फ्यामिलीले सबैले हामी फ्यामिली सेट मिलाउने, एउटै कलर लाउने भन्नुहुन्छ नि त।
उहुँ, उहुँ, हो।
समग्रमा स्टोरमा ल्यायो भने कसैलाई साइज मिल्छ, कसैलाई मिल्दैन, कसैलाई त्यो डिजाइनहरू मनपर्छ हामीले ल्याएको, कसैलाई मन पर्दैन।
उहुँ, उहुँ,
सो उहाँहरूले ल्याउनु भयो भने त हामीलाई अझै सजिलो हुन्छ। कसैको हुन्छ नि पिक्चरहरू लिएर मलाई यो लाउनु मन छ भन्नुभयो भने हामी कस्टमाइज गरेर गर्छौँ, तर एटलिस्ट 1 महिना 1.5 महिनाको टाइम दिनुपर्छ भन्छु।
ओहो। टाइम चाहिँ हो,
टाइम त लाग्छ पनि, अनि त्यसरी ल्याउँछौँ त, ल्याइरहेको छौँ।
लाग्छ हो। भनेपछि तपाईँहरूलाई के त्यस्तो खालको केही छ भने असम कलेक्सन जिन्दाबाद पिचफोर्क।
हो।
हो। अनि अर्को कुरो नि, हामी नेपाली होइन, बार्गेन नगरिकन हामी केही सामान सायद किन्दैनौँ पनि। प्लस अहिले त पसलहरूले पनि 30को सामान छ भने खासै 35 हो, 30मा त्यो त्यो भइसकेको छ होइन। त्यो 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 खालको किनभने अब त्यो मान्छेलाई त्यो नघटाइकन चित्तै, इभन त म पनि गएँ भने, म पनि गएर एउटा केही किनेँ भने तपाईँले $30 भन्नु 30 त नभन्नु नि, म 20 25 दिन्छु भन्नु त्यो छ क्या।
बानी लाग्यो हजुर। हो।
हामीसँग कतिसम्मको बार्गेन आउँछ क्या, बार्गेनिङको एक्सपिरियन्स कति छ?
ल हो, त्यसमा त के भन्ने होला नि फेरि, अब यस्तो मिडियामा आएर बार्गेनिङ कुरा गरी भन्ने कुराहरू पनि आउँछ होला।
होइन होइन होइन, त्यो त एउटा उयो हो।
यस्तो हो, अहिलेको समयमा जुन पहिला पहिला यो हामीले मेरो स्टोर हुनुभन्दा अगाडि हामीले पनि अब अरू कुनै पसलहरूबाट, नेपाली पसलबाट, स्टोरबाट कपडाहरू किनेर लगाएको पनि हो होइन। पहिला पहिलाको जस्तो मार्जिन छैन अहिले। सुरुमा जुन हामीले गर्दाखेरि स्टार्ट गर्दाखेरिको जतिको मार्जिन पनि छैन अहिले होइन।
छैन।
कम्पिटिसन चाहिँ एकदमै धेरै स्टोरहरू छ होइन, फेरि घर घरमा पनि छ, अब त एकदम अनलाइनहरू जताततै पनि पाइन्छ होइन।
छ।
त्यो भएको कारणले गर्दाखेरि बार्गेनिङ यस्तो हुन्छ। अलरेडी मैले त प्राय प्राय मेरो कपडाहरू भयो, जे पनि सामानहरू मैले प्राइस भनेरै प्राइसै लगाएरै राखिदिन्छु टिकटकमा पनि मैले जुन एड प्रेजेन्ट गर्दाखेरि होइन।
हजुर।
सो त्यो हुँदा चाहिँ रिजनेबल राखेको छु है मैले चाहिँ। चित्त बुझ्यो भने त उहाँहरूले लिइहाल्नुहुन्छ होइन। प्राइस सुनेपछि त अब महँगो रहेछ भने मलाई कलै गर्नुहुन्न, एकदम रिजनेबल रहेछ है, ठिकै छ यो भन्ने लाग्छ त कल गरिहाल्नुहुन्छ नि त।
या।
त्यो छिटो पनि भयो मसँग कनेक्ट हुन कस्टमरहरूलाई।
हो।
प्लस अब कतिले त भन्नु पनि हुन्छ, तर त्यसमा पनि म माइन्ड गर्दिनँ, मलाई मिलाएर दिनु है भन्दा के ठुलो कुरो हो होइन।
ठुलो भयो हो।
मलाई पनि सानोदेखि लागेको बानी त्यही हो, नेपाली हामी होइन, उहाँहरूलाई पनि लागेको त्यही हो।
त्यही हो।
त्यसलाई म नेगेटिभली लिँदिनँ। कसै कसैले चाहिँ कहिले कहिले चाहिँ चित्त दुख्छ, एकदमै हार्डवर्क छ हाम्रो पनि जुन देख्नुहुन्छ नि, त्यसमा म रिसाएको चाहिँ छैन है, फेरि कस्टमरसँग रिसाएको छैन, कहिले पनि रिसाउनु हुँदैन पनि होइन।
हुँदैन पनि हो।
कहिले कहिले चाहिँ अलिकति चित्त दुख्छ। हामी बिहानदेखि अब मेरो पनि 3 वटा बच्चाहरू छ होइन, मेरो घरको फाल्टै छ स्टोरी, भ्याएर अनि म स्टोर आउँछु, मेरो स्टोरमा मलाई सघाउने मेरो दिदीहरू पनि हुनुहुन्छ, बहिनी पनि छ, मेरो हस्बेन्डले पनि सघाउनुहुन्छ, र पनि कहिले कहिले भ्याइँदैन क्या हामी।
स्टोरी भ्याइँदैन हो।
त्यो हुँदाखेरि एकदमै कहाँ आफूलाई कहाँको प्रेसर परिरहेको हुन्छ होइन।
पऱ्यो।
अनि एकदमै त्यसलाई I don't know उहाँहरूले साँच्चै नै नजानेर भन्नुभएको हो कि होइन, उहाँहरूले जानी जानी अलिकति तल राखेर खोजेर भन्नुभएको हो कि, त्यो चाहिँ उहाँहरूको विचार सबै होइन, एकदमै थोरै एउटा एउटा हुनुहुन्छ।
एक दुईजना।
$5मा के अरे हुन्छ नि, मैले सेलमा क्लियरेन्स क्लियर आउट भनेको त फाइनल सेल हो नि त।
हो हो।
अब त्यत्रो वर्ष भयो हामी अमेरिका बसेको, जानिन्छ पनि, तर कति बुवा आमा त जान्नु पनि हुन्न, त्यसलाई पनि मैले फेरि गलत रूपले लिनँ होइन।
हुन होइन।
5मा राखेकोहरू पनि 3मा दिएन हौ, 3मा पनि भन्नुहुन्छ क्या, $3मा माग्नुहुन्छ। कति चाहिँ अब न बुवा आमाले त भन्नुभयो म माइन्ड गर्दिनँ, हामी जतिको त बुझ्छ नि त होइन, उहाँले अलिकति हेरेर भनेको हो कि जस्तो पनि लाग्छ, तर पनि केही भन्दिनँ कस्टमरलाई, अगाडि भन्ने केही नै हुँदैन क्या।
बुझ्छ हो। या।
अब उहाँहरूसँग रिसाउनु पनि भएन, मैले उहाँहरूसँग एटिट्युड देखाउनु पनि भएन, कुलै भएर म सल्भ गरेर पठाउँछु, आउँछ आउँछ, आउँदा आउँदैन होइन।
हुँदैन हो।
तर त्यो टाइममा चाहिँ अलिकति चित्त दुख्छ क्या, कति साह्रो ला कसरी, अनि आफै विचार गर्नु नि अहिले चटपटे पनि
हो।
5को आउँछ।
कसै कसै स्टोरमा $3को दिनुहुन्न क्या।
या हो।
भनेपछि कपडा पो हो त, तपाईँको पुरा शरीर ढाक्छ होइन।
होइन हो।
त्यो कारणले चाहिँ कहिले कहिले चित्त दुख्छ, अदर देन सबै ठिकै छ।
या अहिले त $5 त खासै नर्मलै भइसक्यो नि त। पहिले पो वान, अब हुन त $1को पनि भ्यालु त धेरै छ, 1 सेन्ट्सको पनि छ अमेरिकामा।
धेरै छ, हुनु पनि पर्छ होइन, सबैले हार्डवर्क गरेको हो।
अँ, त्यो या किनभने ठुलो ठुलो स्टोरमा 10 सेन्ट्स पुगेन भने तपाईँले सामान छोडेर हिँड्नुपर्ने हो।
छोड्दा हुन्छ हो त,
तर हामीहरूको अहिलेको कल्चरमा $5 भनेको चाहिँ नर्मल भइसकेको छ क्या।
नर्मलै भइसक्यो भइसक्यो। यस्तो नि त, जुन ब्याक टु नेपालबाट इन्डियाबाट मैले जतिको त्यति ल्याएर बेच्ने हो भने त मैले बिजनेस चलाएको के अर्थ भएर होइन।
या या हो।
अब र पनि त्यस्तै हो, त्यसलाई म ठुलो कुरा चाहिँ बनाइनँ, ठुलो बनाइनँ।
ठुलो होइन। हो होइन कि यस्तो हो नि त, अब अलिकति त डेफिनेटली खानुपर्छ, किनभने तपाईँले त्यो घरको रेन्ट छ, तपाईँको इम्प्लोइ छ, अब उहाँहरूलाई पनि त पैसा त टाइममा दिनु पऱ्यो, तपाईँको घर चल्नु पऱ्यो, राख्नु पऱ्यो।
चलाउनु पर्यो हो त, छ हो, अँ हो नि। अनि मेरो आफै राख्नु पर्यो मैले, मेरो अब मैले गरेको कामको कमाइ होइन महिनाभरिको।
हो, त्यो होइन, त्यो यस्तो हुन चाहिँ अब मैले भने नि बार्गेन नगरिकन त्यो किन्न नै मन पर्दैन क्या।
पर्दैन होइन, ठिकै छ। हामीले त्यस्तो क्या अहिलेसम्म उहाँहरूले बार्गेनिङ गर्नुहुन्छ ह्याउँ भनेको छुइनँ। मै गर्छु अरू कसैको स्टोरमा गएँ भने होइन, त्यसलाई मैले त्यस्तो गलत रूपले हेरिनँ।
हो। नेपाल नेपालमा हुँदी हुन्छ नि, अब फर इक्जाम्पल 2000को साडी भनेछ भनेर कसैले अब नेपालमा भनेको छ भने यसलाई म 2000 होइन 500 दिन्छु भनेर ड्याङ्गै घटाएर, अब नेपालमा त कति ठाउँमा भन्नु नि पर्दो रहेछ है।
त्यो चाहिँ फेरि डिफ्रेन्ट छ है नेपाल र यस्तो भयो, नेपालमा हामी पनि त्यस्तै गरेको हो होइन, तर यहाँ आएको त अब त धेरै वर्ष भइसक्यो नि त।
अँ।
अनि यस्तो हुँदो रहेछ, जस्तै हामी अहिले तपाईँ कुनै पनि मलमा जानु न, त्यहाँ गएर त तपाईँको नो बार्गेनिङ त, तपाईँको अफ लेखेको देख्नु भयो त त्यहाँ छ त आयो, क्लियरेन्सको टिप्नु भयो त आयो होइन, नभए अर्को फाइनल जुन फिक्स प्राइस हुन्छ त्यो प्राइसमा मन लागे ल्याउने हो, मन नलागे नल्याउने हो नि त।
हो। आयो। हो।
अनि हामी पनि त्यसमा अलिकति युज टु पनि भइसक्यौँ अब धेरै नेपालको भन्दा पनि यता त्यो किन्ने कुरामा चाहिँ भनौँ न।
उहुँ,
अनि त्यो भएर पनि मलाई चाहिँ यस्तो लाग्छ है, अब सबै स्टोर चाहिँ म जान्दिनँ, आफ्नो आफ्नो स्टोरको आफ्नो आफ्नो रुल्स होला, आफ्नो आफ्नो के होला होइन।
उहुँ, होला।
हाम्रो स्टोरको चाहिँ भरिसके रिजनेबल राख्ने, कस्टमरलाई पनि धेरै बेर त्यो एउटै कुरामा हुन्छ नि ल्याङ ल्याङ गर्नु नपरोस्, अनि हामी व्यापारीलाई पनि गर्नु नपरोस् होइन।
अँ। ल्याङ ल्याङ न ल्याङ ल्याङ गर्नु नपरोस्। हो।
अलरेडी हामी अब कहिले कहिले त गलेर टायर्ड भइरहेको हुन्छ, के भइरहेको हुन्छ, खाना खाना पाइरहेको हुँदैन टाइममा होइन, एकअर्कालाई। अनि त्यो ठिकै छ है, उहाँहरूलाई ठिकै भन्नुहुन्छ भन्ने हिसाबले। अनि हामीले अहिले त एकदम हाई भनेको $5 to $7, $5 to $10 भन्दा हामीले हुन्छ नि उहाँहरूले बार्गेनिङ गर्दा त्योभन्दा मुनि बार्गेनिङ गर्दा पनि हामी दिनै सक्दैनौँ, किनभने अलरेडी प्राइसै रिजनेबल छ क्या।
उहुँ, हुँदैन। हो।
त्यस
होइन, अहिले अब हुन त हो होइन, तर कोही कोही मान्छेहरूको चाहिँ कस्तो हो भने अब नेपालमा जुन 2000लाई 500 भने जस्तै तपाईँहरूलाई लु $45को साडी त्यत्रो 45 म $20 दिन्छु भनेर ड्याङ्गै घटाउने खालको त्यस्तो कस्टमरहरू पनि डिल गर्नु भएको छ?
एउटा एउटा अघि मैले भने नि सुरुमै, थोरै एकदमै एकदमै थोरै पाइन्छ है त्यो चाहिँ अब अहिलेको समयमा हो, एकदमै थोरै एकजना एउटा एउटा हुनु पनि हुन्छ, आउनु पनि हुन्छ फेरि होइन।
अँ। त्यस्तो चाहिँ हुन्छ।
अब उहाँहरूलाई हामीले अहिलेसम्म कहिले पनि मन दुखाए जस्तो लाग्दैन, मन दुखाएको छ भने पनि क्षमा दिनु होला होइन, यहीँबाट भनिहालेँ।
अँ।
एउटा एउटा हुनुहुन्छ त कसै
मन दुखेको छ भने त्यो स्टोरमा फेरि गइँदैन।
हो, त्यो हो नि, त्यो पनि हो।
हो। म मेरो एक दुईवटा स्टोर छ त्यस्तो।
हो हो, मसँग त मन दुखेको छैन होला नि त।
हो। मलाई छैन, म गएको थिएँ अस्तिको हप्ता गएको थिएँ तपाईँको स्टोर। म एक दुईवटा स्टोर छ मेरो होइन, नाम मेन्सन नगरौँ, तर मलाई त्यहाँ फेरि मलाई पस्न, किनभने त्यो अलिकति त्यस्तो हुँदो रहेछ क्या, त्यो भएपछि त्यो कस्टमर फेरि फर्किँदैन नि त। तर यदि त्यो बार्गेन गरेर पनि फर्किन्छ भने त्यो तपाईँलाई मन पराएर, अब तपाईँको स्टोरलाई मन पराएर गएको हो नि त।
स्टोरलाई मन पराएर सायद उहाँहरूलाई अब ठिकै छ प्राइस, अब एक दुई रुपियाँ हेरिदिन्छ भन्ने भएर होला होइन, जे होस् आइराख्नु भएको छ।
हो। या प्राइसिङ। हो।
अब कुनै कुनै हुनुहुन्छ होला, थाहा छैन है फेरि मलाई चाहिँ सबैलाई सबै मनपर्छ भन्ने पनि छैन होइन।
या। अँ।
तर पनि मैले सकेसम्म चाहिँ कस्टमरलाई चाहिँ हाम्रो पहिलो कुरो चाहिँ कस्टमरलाई नै खुसी पार्ने हो होइन। अब कहिले कहिले हुन्छ नि नजानी नजानी पनि केही कुराहरू गल्ती भयो भने चाहिँ हामी त्यसमा क्षमा पनि माग्छौँ कहिले कहिले, त्यस्तै हो, मान्छे त हो होइन, उहाँहरूबाट भयो भने हामीले त्यसलाई ठुलो रूपले लिएको छैन अहिलेसम्म, छैन, हुँदैन।
हुन्छ। हो। त्यो लिनु पनि हुँदैन, अब कस्टमर हो है। अब यो गर्दै लाँदा नि अब अरू स्टोरको जस्तो रिटर्न पोलिसी, नेपाली बजारमा रिटर्न पोलिसी छ कि छैन? प्रायः जसो I think छैन पनि होला।
रिटर्न पोलिसी चाहिँ
त्यो त्यो ठिकै पनि लाग्छ मलाई पर्सनली, नभए त।
मलाई चाहिँ के लाग्छ भने नि, अब हामी भनेको त्यस्तो ठुलो ठुलो बिजनेस होइन नि त, सानो एउटा कम्युनिटीलाई हुन्छ नि हाम्रो के अरे गर्छु है भनेर बसेको हो।
या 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 या
त्यस्तो धेरै ठुलो अब यहीँको वालमार्टहरूले जस्तो हामीले ढ्याङ्गै पैसा रिटर्न गर्न चाहिँ सक्दैनौँ।
सक्दैन।
अरू स्टोर पनि सायद गर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन, तर पनि थाहा छैन कम्प्लिटली चाहिँ।
उहुँ,
मेरो स्टोरको पोलिसी चाहिँ के छ भने 20 यति उहाँहरूले एक्सचेन्ज गर्न पाउनुहुन्छ होइन, त्यही क्रेडिटमा त्यही कपडा मन लागेन उहाँहरूले, जस्तै आज लानुभयो एउटा कुर्ता सुरुवाल कसैलाई एज अ गिफ्ट, अनि उहाँलाई फिट भएन भने म ल्याउँछु ल भन्नुहुन्छ, रिसिप्टको पछाडिपट्टि नै 24 आवर्ससम्म हामीले एक्सचेन्ज हुन्छ नि, रिटर्न एक्सचेन्ज राखिदिएको छौँ लेखिवरी।
उहुँ, उहुँ, या
त्यसो भए चाहिँ तर कहिले कहिले 3 दिन 4 दिन पनि हुन्छ।
हुन्छ।
हामीले बुझ्नु पनि पर्छ, हामी सबै नेपाली त हो होइन।
यो हो।
यदि उहाँहरूले कपडा नलगाइकन विथ ट्याग ल्याउनु भएको छ भने हामी राख्छौँ, उहाँहरूले एक्सचेन्ज गरेर लान सक्नुहुन्छ, साइज डिफ्रेन्ट चाहियो भने अथवा कलर डिफ्रेन्ट चाहिए पनि पाउनुहुन्छ।
उहुँ,
यदि उहाँहरूलाई त्यहाँ त्यो टाइममा केही कुरा मन परेन भने उहाँहरूको क्रेडिट राखिदिन्छौँ हामी, उहाँहरूलाई एउटा दिन्छौँ लेखेर तपाईँको क्रेडिट छ है असम कलेक्सनमा यति डलरको भनेर।
उहुँ,
अब नेक्स्ट टाइम त फेरि फ्युचरमा केही न केही त चाहिहाल्छ नि होइन, अनि फेरि आएर पर्चेस गर्नुहुन्छ त्यसले।
या ए ओके, त्यो पनि हो। किन नभए त थपक्क एउटा साडी किन्यो, दामी साडी किन्यो, थपक्क लायो, फोटो सोटो खिच्यो, फेरि रिटर्न गरिदिन नि त।
त्यस्तो पनि हुन्छ नि फेरि, त्यस्तो एउटा काण्ड भएको छ, अब नाम भन्ने कुरो भएन, कस्टमर हो, उहाँहरू फेरि आउनुहुन्छ, जस्तै 5-6 मन्थदेखि पछाडि आउनुभयो, त्यति टाइम चाहिँ आउनु भएन होइन।
हो। या उहुँ,
उहाँहरूको आमाहरू त सबै राम्रै हुनुहुन्छ, बहिनी पनि राम्रै हो, नराम्रो होइन।
अँ
अब सानो बहिनी, बहिनीले लेहेङ्गा लगेको थियो, यस्तो आउटर लेहेङ्गा भन्छ, लास्ट इयरको कुरा है यो।
अँ अँ
अलिअलि त अरू पनि हुन्छ, तर हामीले अब उहाँहरूले पनि प्रायः चाहिँ ल्याउनुहुन्न है, लगाएको लुगा ल्याउने कुरै भएन नि होइन, देखिने कुरो होइन, एकछिन पो छलिन्छ त, देखिहाल्छ नि।
या हुँदैन। हो।
अनि एउटा बहिनीले चाहिँ ल्याउनु भएको थियो, अनि दिदी अलिकति धेरै अगाडि ओपन भएछ, मेरो मम्मीले गाली गर्नुभयो भन्यो नि त, अनि मलाई अर्को कपडा अर्डर गरिदिनु ल दिदी, तपाईँकोमा भएको मलाई साइज भएन भन्यो।
अँ
अनि दोकान बिजी बिजी थियो, मैले पनि हुन्छ त के हुन्छ त, तपाईँको पैसा छँदैछ, उसले अर्डर पनि गर्यो दुईवटा कपडा मसँग डाइरेक्ट नेपालबाट कस्टमाइज गरेर, उसको मेजरमेन्ट पनि लिएँ, सबै गरेँ।
अँ ओके। उहुँ,
अनि उसले ल्याएको कपडा चाहिँ खाटमा राख्दै गर न, अहिले म राख्छु भने होइन।
उहुँ,
अनि उसको फोन नम्बर सबै लेखेर राखेँ, अनि ऊ निस्केर गयो। अनि भरे अलिक हामी नै खाली भयौँ, अनि त्यो कपडा झुन्डाउनु पऱ्यो भनेर हेर्छु त त्यो लेहेङ्गाको तल घेरा हुन्छ नि, त्यसमा त पुरै माटै माटो छ क्या, अब त्यो धुलो माटो त होइन, माटो लागेर हुन्छ नि त्यो गाडीको वरिपरि।
अँ या या त्यो लाएर सर्के। अँ
अनि त्यो त मेरो बिकेन नि त, अनि मेरो त स्टोरको पनि त रेपुटेसन हेर्नु पऱ्यो नि त, त्यो त राख्ने कुरै भएन नि त मैले होइन।
मिल्दैन। हो। भएन।
अनि त्यो भएर मलाई कस्तो भयो, कति अप्ठ्यारो पनि लाग्यो मेरो कस्टमर हो, के गरौँ भनौँ के नभनौँ, यति भन्दा भए फेरि कहिले आउँदैनन् कि भन्ने पनि डर भयो क्या मलाई, एकचोटिको लागि छोडिदिउँ कि भन्ने पनि भयो।
अँ
तर फेरि मैले बहिनीलाई भनेन भने रिपिटले त्यसो गर्छ होला भन्ने पनि भयो।
हो।
अनि जेसुकै होस् भने म एकदम नाइस भएरै भने, बहिनीलाई पनि डाइरेक्ट भन्न, किनभने मलाई भन्ने आँटै आएन क्या, अलिकति क्या त्यस्तो साह्रो म रुड पनि गरेर भन्नै सक्दिनँ क्या मान्छेलाई।
अँ भयो। अँ
अनि उसको भाउजूलाई भने, उसको भाउजूलाई हो म लान्छु केही हुँदैन, सरी ल के भएको भन्यो उसले त्यो सामान लग्यो, उसको हातमा पनि अर्डर गरेन मैले, ऊ फेरि आएर मलाई अर्डर गरिदिनु भन्दा गरिदिन्थेँ पनि, आउँदै आएन आउँदै आएन, भर्खरदेखि आउँदैछ, ठिकै छ त्यो पनि।
अँ होइन हो त होइन, हामीहरू यस्तो पनि हो। अब तपाईँ अघि भने जस्तै अब त्यस्तो ठुलो स्टोर पनि होइन होइन।
होइन
तर अब त्यस्तो खालको गर्नु थियो भने प्रायः जस्तो सबैले त्यो गरेर पछाडि पछाडि त तपाईँहरूका सबै सेकेन्ड ह्यान्ड लुगा हुन्छ क्या, त्यस्तो भयो भने।
हुन्छ नि, हुन्छ नि, हो नि।
हो, त्यो एक प्रकारको ठिकै पनि हो होइन। तर अब I don't know, मान्छेहरूले अब के हुन्छ कोही बेला।
तर एकदमै त्यस्तो त थोरै हुनुहुन्छ है, अब सबैलाई चाहिँ भनेको पनि होइन, सबै त्यस्तो हुनु पनि हुन्न होइन, ठिकै हुनुहुन्छ।
थोरै हो। होइन हो। या अर्को कुरो नि, I don't know, maybe त्यो गुड पनि होइन होला होइन, जुन नेपालमा रेन्टमा लुगाहरू लिने खालको छ नि सिस्टम, यहाँ चाहिँ त्यस्तो कहिले सोच्नुभयो त्यस्तोको बारेमा?
त्यो नि कतिले भन्नुहुन्छ त मलाई कस्टमरहरूले, कतिले भन्दा पनि थोरैले भन्नुहुन्छ, एउटा रेन्टल क्या हो कपडाको राख्नुपर्ने हो, त्यस्तो हुनुपर्ने भन्नुहुन्छ।
हो त्यही त। या
अनि अब त्यो चाहिँ यस्तो हुँदो रहेछ हौ। अब अहिलेसम्म चाहिँ I don't know, हामी नेपालीले, म पनि त्यहाँ गनिन्छु, म लाउँछु र उसले फलानाले लगाएको, कसले लगाएको भन्ने टाइपको एटिट्युड पनि देखिन्छ होइन। त्यो चाहिँ थाहा छैन हो, फ्युचरमा आयो भने चल्न पनि सक्छ, चल्दैन भन्ने कुरा पनि होइन होइन।
हो।
अब छ्यास्स एउटा पार्टीमा लाउने, अनि हुन चाहिँ त्यसलाई ड्राई वास गऱ्यो भने त चल्छ पनि, तर जुन लगाएर ल्याएर त्यस्तै राख्दा चाहिँ चल्दैन है।
होइन, त्यो गर्दा त चल्दैन।
सबै मान्छेहरू हाइजेनिक हुनु पऱ्यो नि त होइन।
या
अब त्यो आफ्नो हेल्थको लागि पनि अलिक ठिक भएन भन्ने कुरा हो, तर पनि अब फ्युचरमा चल्छ पनि होला त्यो, थाहा भएन मलाई।
हो, अँ त्यही त होइन यसो।
तर अब मैले चाहिँ सेकेन्ड ह्यान्ड स्टोर राख्ने कुरो भएन।
होइन, नेपालमा त अब टन्नै चल्छ नि त त्यो त। रेन्टल प्रायः जस्तो कलाकारहरूले त रेन्टलकै लुगा लगाएको हुन्छ नि, त्यही लुगा उता अरूले लगाएको हुन्छ होइन।
हो हो त। अह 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 हो होला भन्छु है, मलाई थाहा छैन एक्ज्याक्टली अब कति चाहिँ।
तर यहाँनिर चाहिँ अब त्यस्तो इन्टरभ्यूहरू हेर्दाखेरि भनिरहनु भएको हुन्छ नि त।
तर कति चाहिँ टिकटकमा पनि देख्छु क्या म, टिकटकमै बुटिकहरूले पनि फर रेन्ट अलिकति कम्ती प्राइसमा हालेर लगाइरहेको देख्छु।
अँ
हुन त ड्राई क्लिन गर्दा त के हुन्छ त होइन, क्लिन गरेर चाहिँ लाउनु पर्यो भन्ने कुरा मात्रै हो।
अँ। अब त्यो रेन्टको लुगा लाउँछु म भन्ने माइन्डसेट गरिसकेपछि चाहिँ त्यो त अब आफूले कम्प्रोमाइज गर्नु पनि पर्छ नि त्यो।
पर्यो त्यो त पर्यो।
तर अब हामीहरूले गर्न सक्छौँ, अब हामीदेखि अगाडिको प्यारेन्ट्सहरूले त त्यो त गर्नुहुन्न, त्यो त गर्नु होइन।
अलिक गर्न सक्नुहुन्न कि जस्तो लाग्छ मलाई पनि।
तर अब प्यारेन्ट्सहरूले खासै यो त्यसरी रेन्टमा लुगा लगाइरहनु पनि पर्दैन, टुमा अलरेडी धेरै हुन्छ क्या।
पर्दैन अहिले त्यो अवस्था आएको पनि छैन होइन, छैन।
छैन, त्यस्तो हुँदैन। त्यही त म यसो सोच्छु, त्यो चाहिँ रेन्टको चाहिँ लाइक गर्नु भने हामी धेरैको क्लोजेट अलिक खाली हुन्थ्यो होला।
चल्थ्यो कि खाली हुन्थ्यो कि भन्ने होइन। हो।
किनभने अब एउटा किनो अनि एक खेप दुई खेप लगायो, फेरि अर्को किनो, अब लुगा राख्ने ठाउँ छैन क्लोजेटमा होइन।
अह छैन। हो,
तर कसैले बिहामा बोलायो भने लाउने लुगा छैन, अनि फेरि कुदिहाल्नुपर्छ दोकान।
लाउने बेलामा हुँदैन होइन। हो त, हो त्यो चाहिँ हो है।
अनि अब त्यही हो, हस्बेन्डहरूले लुगा त्यहाँ थोरै छैन, लुगा लाउने छैन भनेर गनगन गर्छौ भन्ने सबैको प्रायः जस्तोको भनाइ त्यही
सबैको त्यही हो, सबैको त्यही हो, छोरी मान्छेको
हो। त्यसले गर्दाखेरि अब जे छ चलिरहेको छ होइन।
चलिरहेछ। अब पछिको हेर्दै जाउँ के हुन्छ होइन।
ए तपाईँ जस्तै सट नेपाल गएर नै आउनुभयो नि, तपाईँको माइती कहाँ हो?
गएँ त
नेपाल?
होइन, मेरो माइती सबै यहीँ हुनुहुन्छ, हामी पथरीबाट हो, सबै यहीँ हुनुहुन्छ।
ए यहीँ हो। ए ओके, होइन मलाई चाहिँ म कन्फ्युज पनि भएँ।
माइती भन्दा पनि मेरो हस्बेन्डको चाहिँ सबै प्रायः नेपालमै हुनुहुन्छ हुनुहुन्छ, मेन फ्यामिली त यहीँ हुनुहुन्छ।
ए
बुवा आमा, बुवा बित्नुभयो भर्खरै लास्ट इयर, एक वर्ष भयो। आमा हुनुहुन्छ, दाजुभाइ भाउ सबै यहीँ हुनुहुन्छ।
यहाँ ए होइन, म चाहिँ त्यो उयो गर्दा
हजुर। तर हस्बेन्डको मामाली भयो अनि काका बडो खाले चाहिँ सबै हुनुहुन्छ नेपालमै, उहाँहरूको सन्तान भनौँ न सबै हुनुहुन्छ।
त्यही त अस्ति अस्ति नैना दिदीलाई गर्दा ऊ पनि भर्खर नेपालबाट आएकिन् भन्ने खालको कुरो भएको थियो नि त चटपटेको कुरोमा।
हो। अँ
अनि तपाईँहरूलाई सर्टन डेजको लागि म तपाईँको स्टोरी हेरिरहेको हुन्छु टिकटकमा, सर्टन टाइमको लागि म आउट अफ कन्ट्री भ्याकेसनमा गएको हुन्छु भन्दै अपडेट गर्नुभएको थियो।
ए अँ हो।
अनि भरे नेपाल जानुभएको रहेछ। अनि मलाई चाहिँ म चाहिँ कन्फ्युज भयो क्या, ए तपाईँको माइती त नेपाल पो हुनुहुँदो रहेछ भन्ने पनि लाग्यो क्या।
होइन, त्यो हाम्रो बिजनेस ट्रिप भनौँ न, हाम्रो व्यापार केही कारणले गएको हो।
ए ओके, कहाँ जानुभयो? ओके,
हामी इन्डिया गयौँ पहिला, त्यस पछाडि नेपाल पनि गयौँ। तर 22 डेजमा त हामी घर आइसकेका थियौँ।
ए ओके।
बच्चाहरूको स्कुल थियो, त्यही भएर सबै कुरा मिलाएर गएको थियौँ।
त्यो अब बिजनेस ट्रिपहरूको लागि त्यसरी जाँदाखेरि नि कतिको डिफ्रेन्स लाग्छ
जाँदा अब रमाइलो पनि हुन्छ होइन।
डिलहरू होइन, डिलहरू गर्नको लागि क्या अब अमेरिकाबाट हो।
यस्तो हुन्छ, होलसेलमा त फिक्स्ड रेटै हुन्छ। होलसेलमा त तपाईँको हामी रिटेलबाट ल्याउने होइन, हामीले अब धेरै वर्ष पनि भयो होइन, मभन्दा पनि मेरो हस्बेन्डले पहिल्यै गएर धेरैचोटि गएर मिलाउनु भएको हो होइन।
ए ओके
अनि हामी त जाने हो, हामी आफै अर्डर दिन्छौँ, हामी आफैले डिजाइन पनि गर्न दिन्छौँ। कतिवटा कुराहरू हामीलाई चाहिँ यो यो चाहिएको छ है भन्छौँ, त्यो हुँदाखेरि खासै गाह्रो छैन त्यसमा त।
ओके। नभए अब कति रङ ठाउँमा गइयो भने उता अब यो
सुरु सुरुमा भयो नि त्यो कुराहरू पनि भयो नि।
युएसबाट आएको भन्दाखेरि प्राइसिङ टु मचै खालको सिचुएसन
त्योहरू जुन बेला पहिला पहिला हामीले अनलाइनमा हुन्छ नि ट्रस्ट गऱ्यौँ, त्यो टाइममा त भयो पनि हामीलाई त्यस्तो। पछि होइन रहेछ भन्ने हिसाबले अब सबै मान्छे ब्याड पनि हुँदैन हुन चाहिँ होइन।
हुँदैन हो।
हामीले अहिलेसम्म चाहिँ राम्रो मान्छे भेटेको छौँ, धेरै वर्ष भयो उहाँहरूसँग लिङ्क भएको, राम्रो छ।
गुड। अँ त्यस्तो खालको हुन्छ त। म एकखेप म पनि एकखेप फसेको थिएँ त्यस्तोमा।
हो। सुरु गरेको थियो।
होइन होइन, लुगामा होइन, म चाहिँ अलिकति सुन लिएर गएको थिएँ, सुनमा फसेँ क्या।
अहँ, उहुँ,
जब मैले चाहिँ त्यो बिस्कुट लिएर गएँ उहाँको, अब यहाँ ज्याला महँगो हुन्छ यताउता भनेर होइन, बिस्कुट भन्नाले नि त तार बनाएर क्या, चुरो जस्तो बनाएर लगेँ।
उहुँ, उहुँ, अहँ,
अनि वहाँनिर पुगेपछि यस्तो यस्तो भनेर अर्डर दिएँ।
अहँ,
भरे सुन कहाँबाट हो यो भन्दाखेरि अब त्यतिखेर फर्स्टचोटि गएको, फ्यास्स मुखबाट चिप्लिहालेछ, त्यो थाहा भइहाल्यो क्या उनीहरूलाई,
अहँ, के भन्नुभयो?
उता युएसबाट आएको यसरी ल्याएको भनेर भनी, अब भनिएछ जे छ त्यही भनिएछ त्यो।
अहँ। ए डाइरेक्ट यो बनाउन लिएर आएको भन्नुभयो?
अनि त जड्तीको अरे कोनि के को अरे लगभग।
एयरपोर्टमा?
होइन होइन, त्यो बनाउने ठाउँमै।
ए ओके ओके।
बनाउने ठाउँमै लु अरू मान्छे त्यहाँको मान्छेले बनाउनु र मैले बनाउन दिएकोमा मलाई 40,000 एक्स्ट्रातिर आयो क्या नेपालको।
तपाईँको एक्सपेन्सिभ भयो। त्यो चाहिँ त्यस्तो हुन्छ भने किन हुँदैन होइन, त्यो चाहिँ अब हामी पनि गइरहेको हुन्छौँ, तर हाम्रो चाहिँ पहिल्यैदेखि हामीले धेरै अगाडिदेखि गरेको ठाउँ चाहिँ पहिला बुढाहरूले स्टार्ट गरेको ठाउँ हुनुहुन्छ ज्वेलर्स दमकमा, उहाँहरूसँग अहिलेसम्म त्यस्तो भएको छैन हाम्रो।
ए
यसपालि मैले नयाँ भनेको हिरियाना ज्वेलर्समा गएको थिएँ, तर उहाँसँग अनलाइन त गरेको थिएँ मैले त्यो योभन्दा अगाडि पनि, मैले भेट्नुभन्दा अगाडि पनि।
हिरिया मैले देखेको थिएँ तपाईँको टिकटक हो।
अनि यसपालि पनि गएको थिएँ, उहाँको डिजाइनहरू मन परेपछि जाने त हो नि होइन, डिजाइनहरू मन पऱ्यो अनि गएको थिएँ।
हो।
Not bad मलाई, not bad त्यो
या म हिरियाना, हिरियानी के हिरियाना, हिरियाना, म हिरियानाको टिकटक हेरिरहन्छु प्रायः।
रियाना हो कि
कहाँ कुन लोकेसन हो, कहाँ हो त्यो स्टोर?
लोकेसन त मैले बिर्सेँ पो त हौ, एड्रेस गुगलमा त म्यापमा आइहाल्छ।
झापा हो कि होइन?
अह होइन होइन, काठमाडौँमै हो।
ए काठमाडौँमै हो, ओके।
मेन चाहिँ काठमाडौँमै हो।
अँ म होइन त्यहाँको हेरिरहन्छु क्या, यस्तो कतिवटा खालको दामी दामी खालको देखाइरहनु भएको हुन्छ।
उहाँको राम्रो लाग्यो मलाई, राम्रो लाग्यो त।
तर अब
छोरी मान्छेलाई जति भयो भने पुग्दैन, त्यो अर्काको देख्यो मन परिहाल्छ, त्यही त हो।
पुग्दैन ऊ चाहिँ, त्यही भइहाल्छ। एकजना, म नाम मेन्सन गर्दिनँ, एकजनाको प्रश्न के हो भने नि,
अह मेरो लागि ल अह
असम कलेक्सन होइन, त्यस्तो उयो छैन, असम कलेक्सनमा जति पनि लुगाहरू आउँछ नि, अनि त्यो नबिकेको लुगा चाहिँ के गर्नुहुन्छ?
अह होइन, गुड क्वेसन। हामी नि के गर्छौँ भने यस्तो हो, कुनै कुनै आइटम त तपाईँले दबाई हुन्छ अरे भन्दा पनि पाउनु हुँदैन, त्यस्तरी सोल्ड आउट हुन्छ। जुन आइटम भाइरल हुन्छ होइन, जुन आइटम कस्टमरलाई एकदमै आँखामै लाग्छ नि, त्यसरी सोल्ड आउट पनि हुन्छ।
हो।
कतिवटा आइटम चाहिँ के सोचेर ल्याएको हुन्छ, के सोचेर स्टकमा पनि बसिदिन्छ, त्यो नहुने कुरा होइन होइन, व्यापारी सबैमा हुन्छ यो कुरा।
हो। हुन्छ अँ।
अनि हामी चाहिँ के त्यही कुराहरूलाई हामीले त्यो केही बिग्रेकै होइन, न ड्यामेज हो त्यो सामान होइन, न त्यो सामानमा कुनै प्रकारको खोट छ, केही पनि भएको होइन, न त्यो सामान छोटो भएर अथवा हुन्छ नि साडीमा पनि चोर त्यो साइजहरू पनि हुन्छ क्या।
हो। अँ।
हामीले चाहिँ जुन स्ट्यान्डर्ड साइजै ल्याउँछौँ, 5.5 हुन्छ हाम्रो साडी जहिले पनि, इभन $10को पनि, इभन मैले सेलमा क्लियरेन्समा दिइरहेको हुन्छु नि, त्यो सामान चाहिँ हामी त्यसरी सोल्ड आउट गर्छौँ।
ओके। ओके, भनेपछि तब खासै लुगाहरू त्यसरी ल पहिलेदेखिको रहेको छैन।
त्यस्तो साह्रो छैन, एउटा एउटा होला पनि, हामीले स्टार्ट गर्दैदेखि एउटा एउटा हुँदैन भन्ने नै होइन, साडीहरू चाहिँ होला प्रायः, किनभने साडी नै हामी बल्कमा ल्याउने, एउटा एउटा होला पनि।
अँ। अँ।
अनि त्यही हो, अब अलिकति अहिले खालि त्यही भन्न मैले एकदमै ग्रुपमा एउटै खोज्नुहुन्छ नि त, त्यो हुँदाखेरि एउटै कलर भएको गइहाल्छ, धेरै भएको गइहाल्छ, छुट्टा छुट्टै छुट्टा छुट्टै भएर भएको अलि रहन्छ।
हुन्छ हो। हो।
त्यही भएर मैले $5मा क्लियर आउट गरेर आएको हुन्छु। त्यसमा मलाई फाइदा भएर मैले क्लियर आउट गरेको होइन, किन राख्ने त यो, कसैलाई त निड छ भने लानुहुन्छ, मेरो पनि क्लियर आउट भयो भन्ने हिसाबले हामी क्लियरेन्समा राख्छौँ त्यो सामानहरू।
हो। लानुहुन्छ। हो। ओके।
तर तरकारीहरू जस्तो बस्ने बिग्रेर जाने चाहिँ हुँदैन है कपडामा।
त्यो होइन, त्यही त कपडा भनेको एक्सपायर भन्ने कुरो नै हुँदैन अरू आइटम जस्तो।
कहिले घाटा कहिले नाफा हुन्छ, त्यो चाहिँ अब आफूले सहन सक्नु पर्यो।
अँ। र पनि तरकारी जस्तो त घाटा हुँदैन पनि यसो हेर्दा।
त्यति साह्रो नहोला।
अँ।
त्यही त भएन मैले, ठिकै, अब ठिकै छ, ठिकै चलिरहेको छ, अब हामीलाई पुगिरहेको छ होइन, त्यसमै एकदमै खुसी छौँ। जति भए पनि पुग्न त पुग्दैन मान्छेलाई, ठिकै छ। अब नाफा त्यो चाहिँ सबै रहेको छ भन्नुपर्छ होला,
नाफा।
नाफा त्यो स्टकमा रहन्छ हाम्रो।
असम कलेक्सनले सेलमा लगाएको हुन्छ, उब्रे I mean उब्रिँदैन यो मेरो साथीलाई म मेन्सन गर्छु, तर अब अहिले पब्लिकले नभन्नु उसको नाम होइन।
ओके, हुन्छ हुन्छ। अहिलेसम्म चाहिँ हामीले त्यो हुन्छ नि साडीहरू डोनेट गर्नु परेको चाहिँ छैन है, छैन।
होइन, त्यो एउटा डोनेट गर्ने खालको त्यस्तो सिस्टम हुनु थियो भने लाइक धेरैले गर्नुहुन्थ्यो होला क्या।
गर्थ्यौँ त्यस्तो कहीँ थियो हुन्छ नि।
मैले पोहोर पोहोर नेपाल जाँदाखेरि मैले एउटा फुल लगेज चाहिँ मैले एक खेप लगाएको लुगा, अब एक खेप लगाएको साडी त्यही त हो, एक खेप लगाएको साडी लगेर मैले दिएँ।
के म लान्छु,
अब लाएको दिस भन्ने हुन्छ होला होइन, तर मलाई फ्याँक्न लोभ लाग्यो क्या।
होइन, फ्यामिलीभित्र आफ्नो दिदी बहिनी त के भएर चलिहाल्छ नि होइन, उनीहरूले लगाएको नि त हामी लाउँछौँ, ठुलो कुरै भएन।
अँ। होइन, एउटा नेपालमा त बिचरा कस्तो त्यस्तोमा यति खुसी लाइक बनिनुहुन्छ नि त उहाँहरूलाई दिउँदाखेरि।
कति त हो त। हामी लाउँथ्यौँ, हामीलाई अब त्यसरी दिँदा हामी लाएको होइन।
या हामीलाई अब त्यो क्याम्पमा आउँदाखेरि उयो के भन्थ्यो, ओगटा हो कि के भन्थ्यो नि, अँ ओगटा हो कि समथिङ के भन्थ्यो।
सागाटा उगाटा।
अब अहिले बुझ्दा त्यही त रह, त्यतिखेर हामीलाई कस्तो खुसी थियो।
त्यही त हो, त्यही त त्यो हो, त्यो कपडाहरू लाउनु पाउँदा त्यस्तो साह्रो थिएन नि त हौ। अब चाहे क्याम्पमा होस् चाहे नेपालमा होस् होइन, पहिला पहिला त धेरै दुःख पनि थियो, अहिले पनि कतिलाई दुःखलाई दुःखै भइरहेको पनि छ होइन, कतिलाई राम्रो पनि भइसक्यो।
छ
खुसी नै लाग्थ्यो हामीलाई भनेपछि उहाँहरूलाई खुसी नै लाग्छ जस्तो लाग्छ है।
हो। होइन, मान्छे नेपालमा चाहिँ नि अब त्यही हो, सबै त्यो सिचुएसनै खराब छ, राजनीतिक भनौँ के भनौँ के भनौँ, धनी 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 हुँदै गइरहेछ, गरिब धनी हुन सक्दैन, दिँदैन दिँदैनन् क्या, धनीले गरिबलाई धनी हुनै दिँदैन रहन् क्या।
झन् माथि माथि गइरहेछ हो, त्यो चाहिँ हो
मैले यसो कुरो बुझेँ, मलाई चाहिँ त्यस्तै होइन, मलाई पर्सनली त्यस्तै लाग्यो।
होला, त्यही होला, म त जान्दिनँ, म पोलिटिक्स त केही जान्दिनँ है म।
होइन पोलिटिक्स होइन कि, अब जे होस् जे भए पनि अमेरिकामा त्यो सिस्टम चाहिँ छैन क्या, त्यो चाहिँ ढुक्क लाग्छ।
छैन
अब होला, अब धनी र गरिब त यहाँ पनि हुनुहुन्छ
होला, तर हामी आफ्नै कामले गर्दा हामी भ्याउँदैनौँ पनि, को कसलाई के कसलाई के होइन, आफ्नो आफ्नो आफू आफू सबै बिजी हुन्छ नि त, त्यो भएको रिजनले पनि हो,
हो, त्यो पनि हो। अर्को कुरो पैसा धेर कमाउने थोर कमाउने त सबैमा भइहाल्छ, तर तँ धनी तँ म गरिब भने त्यो डिस्क्रिमिनेट चाहिँ छैन क्या, त्यो चाहिँ गुडै छ, भोग्नु परेको छैन, भोग्नु नपरोस्, कसैले पनि नपरोस् पनि।
भइहाल्छ। त्यो चाहिँ छैन, त्यो चाहिँ बोक्नु परेको छैन होइन, नपरोस् पनि हो।
अब तपाईँको नि यो असम कलेक्सन नाम कसले पिक गरेको?
असम कलेक्सन ला कसले पिक गरेको भन्नाले मेरो हस्बेन्ड र मेरो हस्बेन्डले नै हो, हस्बेन्डले नै हो।
अब तपाईँको जर्नीतिर जहाँ गएँ। हो,
अनि त्यसमा पनि म हुन्छ नि राजी भएको हो।
ओके। त्यो असम कलेक्सन पहिले त्यो पिएनसी अगाडि थियो नि त।
हो त,
म त्यहाँ पिएनसीमा काम गर्थेँ।
पहिला अलिक सानो थियो, हामीले सुरुमा असम कलेक्सन स्टार्ट हुन्छ नि नाम राखेर स्टार्ट गरेको चाहिँ हामीले सुजको दोकान थियो क्या, हाम्रो सुज र पर्सहरू थियो, ब्यागहरू थियो, लेडिज लुगा थिएन, लुगा थिएन।
ए हो, लुगा थिएन? ए
अनि लुगा पनि कस्तो टाइपको थियो भने त्यो ह्यान्डमेड हुन्छ नि, जुन काठमाडौँतिर पाइन्छ नि, धागोको बुनेको लुगाहरू थोरै अब हामीले यहीँको अमेरिकनहरूलाई फोकस गरेर, अनि सुज पनि, सुज भयो भने चाहिँ सबै अमेरिकनले पनि लाउँछन्, नेपालीले पनि लाउँछन् भन्ने हिसाबले स्टार्ट गरेको छौँ।
बुनेको। अँ
त्यसमा हाम्रो खासै पिकअप लिएन, त्यतिकै त्यतिकै हामी बिस्तारै बिस्तारै कपडामा हुन्छ नि कस्टमर आउने उहाँहरूले नै यस्तो ल्याउनु नि उस्तो ल्याउनु नि भन्दा भन्दै हामीले ट्रेडिसनलतिर फोकस गर्न सुरु गऱ्यौँ।
ए
त्यस पछाडि कम्प्लिटली हामीले सुजहरू त हामीले कता कता डोनेट पनि गर्नुभयो होला मेरो हस्बेन्डले, कति हामीले कस्टमरलाई पनि बाँड्यौँ, त्यसरी नै अगाडि।
ए भनेपछि अहिले तपाईँहरूको दोकानमा सुज छैन?
सुज छैन,
ए हो, न प्रायः जस्तोमा सुज कपडा दुइटै हुन्छ नि।
छैन। हाम्रो यस्तो भयो, पहिलाको त्यो पिएनसी अगाडिको स्टोर थियो नि, 2000 स्क्वायर फिटको मात्रै थियो।
ए
हामीहरू पछि अब स्टोर राम्रो पिकअप लिँदै जाँदा त्यो स्टोर सानो भयो। त्यस पछाडि अहिले हामी अब ठुलोमा गयौँ, 5000 छ, मोर देन त्यही छ होइन, त्यहाँ सर्यौँ।
ठुलोमा। ओके
अनि त्यहाँ पनि अहिले फेरि त्यो झन् ठुलो, झन् कपडाले भर्यो क्या, हाम्रो कपडाले नै भर्यो।
हो।
सो सुज राखेनौँ पनि हामीले, सुजबाट त्यति हुन्छ नि इन्ट्रेस्ट पनि लागेन, जुन कुराले हामीलाई पहिला फाइदै भएन त्यो
अँ प्लस त्यो पनि भयो, प्लस अब अहिले मान्छेहरूले सुज भनेको एउटा ब्रान्डेड प्लस आफूलाई कम्फर्ट कुन हुन्छ त्यो लाउँछन् नि त, कम्फर्टेबलै खोज्छन्, अनि त्यो पनि भएको होला सायद।
खालि ब्रान्डेडै प्राय कम्फर्टेबल हो, हो त्यो पनि भएको होला।
किनभने म त्यो झन् साडी हुँदी लाउने सुज हुन्छ, सेन्डल हुन्छ नि, त्यो त म त लाउन सक्दै सक्दिनँ, खुट्टा दुखिहाल्छ।
हो नै, त्यो त कम्फर्टेबलै चाहियो, हो त, हो।
छैन, त्यो सायद त्यो पनि भएर होला। तपाईँहरूले कुन इयरमा खोल्नु भएको?
त्यो पनि होला। हामीले 15, 6, 17, 18देखि होला हामीले स्टार्ट गरेको सुजहरू चाहिँ, 18देखि होला।
17, 18? ओके, म त्यही मलाई थाहा छ।
तर एकै वर्ष मात्रै चलायौँ त्यो सुज हामीले, त्यस्तो धेरै चलाएनौँ। बेच्नु खोजेको, अब जुन पसल चलेकै छैन कसले किनिदिने होइन, त्यो टाइममा बिकेन पनि। सायद हामीलाई फेरि कपडा दोकान सुरु गर्नु थियो होला होइन, आफ्नो आफ्नो नसिबमा जे छ त्यही आउँछ भने पारा गएन।
हो हो,
त्यस पछाडि हामीले फेरि त्यसलाई कन्भर्ट गऱ्यौँ कपडामा, अनि जे भयो राम्रै भयो, ठिकै छ, हुन्छ भन्छ न, हो रहेछ क्या।
ओके, राम्रै हो, जे हुन्छ राम्रैका लागि हुन्छ। त्यो मलाई अलिअलि थाहा छ, किनभने त्यही अगाडि त्यो ड्राइभ थ्रुमा काम गर्थेँ नि त म, पिएनसीमा गर्थेँ त्यतिखेर असम कलेक्सन मैले देखेँ।
ए हो,
अनि अब कसको नेपालीको हो कि कसको, त्यतिखेर त त्यत्रो धेरै नेपाली पसल पनि थिएन नि त।
थिएन हो,
अनि पछाडि पो।
जुन टिकटक आयो नि, टिकटक आएको मैले पहिलो वर्ष दोस्रो वर्ष पनि खासै चलाइनँ, लाज लाग्थ्यो नि त, लाज लाग्थ्यो क्यामेरामा आफैलाई हेर्दाखेरि आफैलाई हाँस उठ्थ्यो आफैलाई देखेर। अनि पहिला पहिला मेरो नन्द र म हामीले सुरुमा एउटा भिडियो बनाएको थियो क्या, अझै पनि त्यो भिडियो छ हाम्रो ड्राफ्टमा। अनि मरिमरि हाँसेको थियौँ, त्यो हुन्छ नि आफूलाई कन्फिडेन्ट नभएको, लाज लागेको। अनि त्यसपछि पछि एउटा दुईवटा गर्दै अलि बानी भयौँ होइन। अनि मेरो पनि एड गर्नु पऱ्यो मेरो सामानको भन्ने भयो। मैले ब्यागहरूकै हो, मैले एडहरू गर्दै गर्दै सुजहरूकै एड गर्दै गर्दै जे होस् अब जुत्ता दोकानले नै हामीलाई सिकायो। अब गर्दै जाँदाखेरि तलमाथि त भइहाल्छ, अप एन्ड डाउन त व्यापारमा होइन।
हुन्छ।
त्यो हुँदाहुँदै त्यस पछाडि त्यो जुन टिकटकले पनि पिकअप लियो भनौँ न, मलाई एकदमै हेल्प गरेको चाहिँ टिकटकले पनि हो।
हो, टिकटकले।
अब पसल त छँदैछ होइन, जुन दोकान चल्नमा भनौँ न, स्टोर चल्नमा हेल्प गरेको टिकटकले हो, टिकटकले।
टिकटकले अहिले टिकटकमा पनि अब हामीहरूको नेपालीकै सामानहरू पनि आउन थालेछ। त्यो तपाईँले केही सोच्नु भएको छ त्यस्तोमा लाउन?
अहिलेसम्म चाहिँ म पनि देख्छु, हेरिरहेको हुन्छु। अहिलेसम्म चाहिँ हालेको छुइनँ। कतिले त वेबसाइट बनाउनु नि तपाईँहरूको हामीलाई लिन सजिलो हुन्छ पनि भन्नुहुन्छ होइन। त्यो पनि यस्तो हो, त्यो वेबसाइट पनि हामीले अब टाइम दिएर कुन सामान सकियो, कुन साइज एभाइलेबल छ, कुन कलर छैन छ भन्ने कुराहरू अपडेट गरिराख्नु पऱ्यो नि त।
परो।
त्यो अहिले बच्चाहरू छ हाम्रो त्यता तिनवटा, अनि स्टोर टाइमिङ हरेक कुरा, स्कुलहरू उनीहरूको अब उनीहरू ठुलो हुँदै गएपछि के केमा लगाइदिएको पनि छ होइन।
हो।
अनि त्यो हुँदाखेरि टाइमै नभएर त्यो पनि हामीले तर सोचिरहेको छौँ हामीले वेबसाइट बनाउने अनि त्यसमा राख्ने भनेर, अनि टिकटकमा पनि राख्ने पनि सोच्दैछौँ। तर अहिले त्यति साह्रो आइहालेको छैन, स्टोरमै हामी ठिकै छ, हामीलाई स्टोरै बिजी बिजी नै छ,
ओके, होइन, किनभने अहिले टिकटक सप भनेको त एकदमै टपमै होला। अहिले एमाजोनलाई पनि सेकेन्ड बनाइसकेको छ होला।
टपमै छ हो त। हो हो
मैले एमाजोनमा पनि अहिले पहिले जस्तो अलिक बिजी हुन छोडो भने जस्तो पनि सुनिरहेको थिएँ, किनभने फ्री स्याम्पल भनौँ, रिफन्डेबल भनौँ, कुनै के भनौँ के भनौँ, एकदमै टपमा
भन्यो भने हो त, मलाई पनि आउँछ।
एकदमै टपमा पुगेको छ नि त। अनि प्लस मैले अस्ति त्यो भड्डु भाँडा पो देखेँ मैले टिकटकमा होइन, अनि उयो गर्दै लगेको त, अनि ए कहाँ त्यो मात्रै हो र त्यो मालाहरू, साडी सबै थोकको अहिले आउन थालेछ।
अह अह सबै पाइन्छ, साडीहरू, सलबर्कीहरू हरेक कुरा मैले देखिरहेको थिएँ। त्यो त्यहाँको प्राइस र हाम्रो प्राइस त not bad होला, हुन्छ नि, हामीले अहिलेसम्म त प्राइस बिट गरेर हालिरहेको छौँ भन्ने जस्तो लाग्छ मलाई कतिवटा देखेर चाहिँ।
हो।
अनि क्वालिटीमा पनि फरक पर्छ है पर्न चाहिँ होइन।
अँ।
अनि त्यो भएर अब अहिले चाहिँ सोचिहालेको छुइनौँ, तर फ्युचरमा पक्कै पनि ल्याउनुपर्छ हामीहरूले, हुन्छ नि। जुन स्टोर मात्रै ओपन गरेर स्टोरमै रुँगेर चाहिँ हुँदैन होला।
हुँदैन, किनभने अलिकति अप किन हुनुपर्छ मेरो विचारमा चाहिँ, अब सोकेस भन्ने छ, सोकेसमा एड गरिसकेपछि त त्यहाँको लाई पनि कमिसन भनेर एउटा त्यो दिँदाखेरि अलिकति हाई त हुन्छ, तर अब पिचबर्गकैले तपाईँको नकिने पनि अरू स्टेटकोले किन्न सक्नुहुन्छ नि त।
अँ कमिसन हुन्छ। किन्नुहुन्छ त, म मेरो अनलाइन कस्टमर एकदमै धेरै हुनुहुन्छ, रिपिटली पनि हुनुहुन्छ, रिपिटली पनि हुनुहुन्छ।
हो, प्रायः जसो ओहायो र पेन्सिल्भेनियामा मात्रै होला नि त धेरै, कुन अरूतिर खासै छैन।
स्टोर होला पनि ह्यारिसबर्ग होइन, ह्यारिसबर्ग, पेन्सिल्भेनिया अनि ओहायोमा नै हो धेरै त स्टोरहरू।
ओहायो अरूतिर खासै त्यस्तो धेरै छैन।
अनि अर्कै जस्तै कोलोराडो भयो होइन, टेक्ससतिर भयो, अनि Nebraska, North Dakota, South Dakota त्यताबाट कस्टमरहरू हुनुहुन्छ, जुन चाहिँ उहाँहरूको स्टोर छैन क्या त्यतापट्टि पक्कै पनि।
सब सब आउनुहुन्छ। हो,
अब कतिवटा भए पनि सबै आइटमहरू छैन होला।
छैन। सबैभन्दा धेरै कुन अनलाइनको कुन कुन स्टेटबाट धेरै आउँछ होला?
मलाई धेरै भनेको ओहायोको नै आउँछ। ओहायो नजिक छ, उहाँहरू त आफै ड्राइभ गरेर आउनुहुन्छ, बिहान आएर बेलुका फर्किने हिसाबले आउनुहुन्छ।
ए हो। ए अँ।
कुनै कुनै ठुलो ठुलो हुन्छ नि कार्यहरू, गुन्युचोली भयो, व्रतबन्ध भयो, बिहा भयो, उहाँहरूलाई बल्कमा साडी चाहियो, बल्कमा कार्जेको सामानहरू चाहियो भने प्रायःले सम्झिनु भएको छ। इभन क्यान्टकीबाट भयो होइन, सेन्सर
त्यो त्यो त एकदमै गुड हो नि, किनभने कोलम्बसमै टन्नै दोकान हुँदाहुँदै पनि तपाईँ हो।
टन्नै छ र पनि मेरोमा आइराख्नु भएको छ। अनि अनलाइन पनि मेरो ओहायो राम्रै जान्छ, राम्रै जान्छ।
हो।
सुविधा के छ, के पनि दिएको छु भने उहाँहरूले बल्कमा सामान लिँदाखेरि फ्री सिपिङ जत्तिकै हो।
उहुँ,
मैले कसैलाई हुन्छ नि ओहायो जाने त आउने जाने भेटिरहेको हुन्छु, कसैलाई अब मैले मिलाएर पनि दिन्छु, I mean लगिदिनुहोस् ल त्यहाँसम्म, उहाँहरू आफै आउनुहुन्छ लिन भन्छु होइन।
अँ, उहुँ, ओके।
उहाँहरूलाई सिपिङ चार्ज लागेन, उहाँहरूको सामान पनि घरैमा उहाँ अब 20 मिनट 15 मिनट त ड्राइभ गरेर गइहाल्नुहुन्छ नि पिकअप गर्न। कसै कसैले इमर्जेन्सी चाहियो भने सिपिङ पनि गरिदिन्छु। त्यस्तो ठुलो पैसा पनि लाग्दैन।
लाग्दैन हो।
ओहायो हामी नजिकै हो नि त, त्यो भएर हुनुहुन्छ ओहायोतिरको धेरै हुनुहुन्छ, म्यारील्यान्डको हुनुहुन्छ होइन।
त्यो त
त्यही हो, राम्रै हुनुहुन्छ।
या होइन, ओहायोबाट पिट्सबर्गमै सपिङ गर्न आउनुहुन्छ भन्दा त त्यो त एकदमै राम्रो हो नि।
अह
वा, त्यो एउटा ब्लेस्ड पनि रह है दिदी।
हो।
मलाई हो एकदम, किनभने मलाई ओहायोबाट पनि भन्दा, किनभने ओहायोमा पनि यहाँको जस्तै धेरै हुनुहुन्छ नि त।
धेरै हुनुहुन्छ हो त, स्टोरहरू धेरै छ होइन।
हो।
पक्कै पनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है उहाँहरूलाई, यहीँबाट भन्छु म।
हो, यसरी नै माया गरिराख्नु।
यस्तो भयो, एउटा फ्यामिलीलाई कस्टमाइज गरेर ड्रेसहरू मगाएको हुन्छु होइन, उहाँहरूले ट्रस्ट गरेर मगाउनु भएको हुन्छ।
अँ
मैले पनि भरिसके सकेसम्म चाहिँ एकदमै राम्रो, एकदमै राम्रो प्राइजमा राम्रो सामान दिन पाऊँ भन्ने चाहिँ मेरो धारणा हो होइन।
अँ अँ
एकदमै खुसी लाग्छ नि त। अनि त्यो सामान नआउन्जेलसम्म, डेलिभर नहुन्जेलसम्म, उहाँहरूले नलगाइदिन्छ जेलसम्म चाहिँ एकदमै टेन्सन हुन्छ क्या हामीलाई व्यापारीलाई।
अँ
ए बेचिहालेँ भन्ने सोच चाहिँ हुँदैन है, पक्कै पनि उहाँहरूले जे सोचे पनि भगवान् मेरो मैले ल्याइदिएको सामान उहाँलाई राम्रो देखियोस्, राम्रो फिट होस्, उहाँहरूलाई मनैबाट मन परोस् भन्ने हुन्छ।
अँ हो हो
त्यही हो कस्टमर सर्भिस भनेकै होइन, त्यो हुन्छ। अनि उहाँहरूले अर्को फ्यामिलीलाई भन्नुहुँदो रहेछ, अब होला नि त कहाँबाट तिमीहरूले अर्डर गर्यौ सबै एउटै यताउता भन्दा उहाँहरूले अर्कोलाई अर्कोले अर्कोलाई गरेर धेरै जोइन भइसक्नु भएको छ।
हो
अनि आउँछ अर्डरहरू आइरहेछ।
हो, त्यही हो, कस्टमरलाई चित्त बुझाउन सक्दा कस्टमरहरू आउने नि बाटै त्यही हो।
त्यही
भनेपछि 2018देखि आजसम्म भनेपछि 6-7 वर्ष,
भयो, त्यस्तै
7 वर्षको छिट्टो गयो कि समय ढिलो गयो?
छिटो गयो, छिटो गयो।
छिटो गयो। प्लस
बिहान उठेदेखि होइन यताउता गरेर अनि स्टोर बेलुका घर फर्किँदा त मेरो 9-10 बज्छ।
कोभिडको टाइममा बन्द गर्नु पर्यो दोकान?
परेन परेन, हामीले कति 15 डेज जति चाहिँ बस्यौँ होला सबैले, त्यो हुन्छ नि बस्नै पर्ने भएर।
परेन? अँ
त्यस पछाडि परेन हामीलाई त खास कोभिड पनि लागेन होइन।
ए
फ्यामिलीमा बुवा आमा हुनुहुन्थ्यो, बुढो बुढो हुनुहुन्थ्यो, बुवा चाहिँ हुनुहुन्थ्यो भन्नु पऱ्यो होइन, मम्मी स्टिल हुनुहुन्छ।
अँ
अनि हामी अनि बच्चा बच्ची हामीले स्टोर पनि चलायौँ, मास्क लायौँ, ग्लोभ्स लगायौँ होइन, चलायौँ। तर भाग्यवश हामी कसैलाई पनि कोभिड भएन, भएन।
भएन। गुड। प्रायः जसोलाई नभइकन बा जोगिने त कम्ती मात्रै हुनुहुन्छ है।
नभएकै कति धेरै हो हो, कति धेरैलाई उहाँहरूलाई भयो, कति धेरै त अब त्यति त्यो टाइममा क्या खस्नु पनि भयो होइन, कति धेरै त्यो टाइममा बिमारी भएको रिजनले गर्दाखेरि अहिलेसम्म विक हुनुभएको पनि छ, कति त राम्रो पनि भयो, तर we are lucky भएन नसमा।
हो हो हो, भएन। हो, कोभिडले कस्तो उयो ल्यायो नि।
कति नराम्रो हो नि।
म एउटा उयो नै जोड्न चाहेँ ल तपाईँलाई अब म, किनभने मैले अस्ति नै एउटा टिकटकमा देखाएको थिएँ, त्यो पहिलेको असम कलेक्सनको स्टोरमा रेन्टहरू लिनुपर्ने छ भन्ने खालको त्यो हल अझै पनि तपाईँहरूले लिइरहनु भएको छ लिन चाहिँ?
हामीले 1 वर्ष 1.5 वर्ष चाहिँ चलायौँ, हामीले टाइम दिनै सकेनौँ।
ओके,
अब जुनै पनि व्यापार बिजनेस टाइम दिएन भने त्यसमा ऊ लागिँदैन नि त।
हुँदैन। अँ
हामीले त्यत्तिकै त्यसलाई अब कति धेरै गऱ्यौँ, रेनोभेट पनि गऱ्यौँ हामी आफैले खर्च गरेर होइन, सामानहरू पनि राख्यौँ। हाम्रो हल नचलेको पनि होइन, हलहरू पनि बुक राम्रै भएको हो। बर्थडे भयो, ग्रेजुएसन पार्टी भयो, त्यस्तोहरूको लागि बिहा पनि भएको हो त्यो हलमा त, सानो भए पनि सानो सानो फ्यामिली बिहा हुन्छ नि त, त्यस्तो पनि भएको हो।
ए हुन्छ।
तर हामीले टाइम दिनै सकेनौँ, त्यही भएर हामीले छोडिदियौँ त्यो।
हामीहरूको यो एउटा त्यो हुन्छ नि प्रपर विवाह गर्नको लागि हल, अरू एउटा केही प्रोग्रामहरू कन्सर्टहरू गर्नको लागि हल चाहिँ हामी कसैले पनि क्रिएट गर्नै सकेको छैनौँ नि।
त्यो नेपालीको छ जस्तो लाग्छ त मलाई, हाम्रो भान दाजुको सालाको
कहाँ छ हल?
यहाँ 51मा तल छ त।
ए हो, अहिले कन्सर्टहरू नै हुन्छ?
म एकचोटि गएको हो, मेरै कन्सर्ट पनि भएको होला त्यहाँनिर, सानो कन्सर्ट।
किनभने अस्ति त्यो सुजन चापागाई आउने भनेको बेला त मिकिस रक्सको थियो त्यो त
हो, त्यो त फेरि यस्तो होला, अब
तर अब कन्सर्ट त भएन।
कन्सर्ट त भएन, क्यान्सल भयो नि त।
भयो,
यस्तो होला हो, अब कतिजना आँट्ने क्या, अब कत्रो छ हल भन्ने हिसाबले नै होला। अब कुनै पनि ब्यान्डहरू आउँदा त सानो हलमा त काम दिएन नि त, काम गरेन नि त।
कामै गर्दैन।
तर कतिजना नेपालीहरूको हल छ त, छ छ।
छ
मलाई थाहा भएको चाहिँ हाम्रो भान दाजुको सालाको थाहा छ, उहाँको नाम भन्ने बित्तिकै मुखमा आएन, थाहा छ तर।
छ। ओके ओके।
ए अँ होइन, मलाई चाहिँ यसो लाइक हुन्छ नि अब कन्सर्टहरू, किनभने अहिले हामीहरूलाई त्यो हतपत दिँदैन अरे, हलहरू पाउन एकदमै गाह्रो परिरहेछ कतिवटा कुरामा भन्ने खालको सुनिरहेको हुन्छु होइन, सुन्न चाहिँ। अनि त्यो चाहिँ किन भइरह लाइक हुन्छ नि बिहाइन्ड भयो। अनि फेरि तपाईँहरूको त्यो पार्टीहरूको लागि भन्ने नि मैले कहाँनिर सायद तपाईँकै टिकटकमा होला मैले हो
मैले टिकटकमा पहिला पहिला एडहरू गर्थेँ म।
त्यसमै लगाएको थिएँ। अनि के रह भन्ने कुरो
थियो थियो पहिला, तर हामीले छोड्यौँ।
त्यो र अहिले इन्ड भयो, अहिले छैन।
छैन छैन, टाइम दिनै सकिएन, भ्याइएन, टु मच भयो।
टु मच हो, टु मच इम्प्लोइ राख्नु पर्थ्यो नि त अरे।
सबै कुरा हुँदैन, कतिवटा कुरा इम्प्लोइ राख्दाखेरि त्यो आफूलाई प्रफिटै हुँदैन भने त भएन नि त व्यापार, होइन?
भयो, त्यो पनि हो। फेरि अब त्यो हलमा कसरी इम्प्लोइ पो राख्नु, कहिले अब आज एभ्रिडे हुने काम हो भने पो इम्प्लोइ राख्नु त भ्याइन भनेर टरेन हो।
I know, त्यही त, उहाँहरूलाई पनि त्यसले टरेन होइन, त्यो कामले हो त।
अब बा त तपाईँको छोराहरू ठुलो भएपछि मात्रै हुने रह त्यहाँदेखि।
गर्दे भने है, अब गर्दे भने होइन, तिमीहरूको
किनभने एउटा हामीहरूको नेपालीको कल्चर छ नि, बाबुआमाले गरेको कुरा छोराछोरीहरूले गर्ने खालको पनि गरिरहेछन्।
कतिको त गरी पनि रहेको छन्, गर्छन् गर्छन्, गर्दैनन् भन्ने पनि सकिँदैन, अब गर्छ नै भन्ने पनि छैन।
अँ
अब अहिले हुर्कियो केटाकेटीहरूले गर्दै भने त धेरै राम्रो।
अँ हो, त्यो पनि हो। अहिलेको अब तपाईँको तिनजना होइन, कस्तो स्विट रह लाइक तिनजना अहिलेको प्रायः जस्तो तिनजना भनेको एउटा पर्फेक्ट भन्ने खालको नै आउँछ है हो।
तिनजना हो त मेरो हो,
दुईजना भन्दा पनि तिनजना चाहिँ पर्फेक्ट अरे भन्ने खालको नि कोही कतिले भन्छन्। अब हुन त आफू आफूमा हो, आफू आफूमा हो।
आफू आफूमै अब।
कतिको च्यालेन्जिङ भयो दोकान र नानीहरू पहिले अहिले त बरु इम्प्लोइ राख्नु भएको छ।
अहिले त जसै तसो हो त, त्यो त हो। पहिला यस्तो पनि भयो, हामी बुवा आमासँगै बस्थ्यौँ।
उहुँ,
हामी पहिला अब बुवा आमासँग धेरै वर्ष बसेको, 12-13 वर्ष बस्यौँ होइन।
ओके।
अनि मेरो खासै मेरो दुईवटा सानो बच्चाहरू त मेरो बुवा आमाले हुर्काइदिनु भएको, त्यसमा एकदमै थ्याङ्कफुल छु होइन बुवा आमासँग।
अँ, ओके।
अब त्यो कहिले नबिर्सिने क्षणहरू, बुवा आउनुहुन्न र पनि स्टिल हुन्छ नि, यहाँ टच गर्छ।
अँ, अँ,
बुवा आमाले नै हुर्काइदिनु भएको हो। हामीलाई एकदम सपोर्ट थियो, फ्यामिलीमा एकदम सपोर्ट थियो बुवा आमाले, गर तिमीहरू बाहिर गर्नुपर्छ, अहिले नगरे कहिले गर्ने होइन, हामी गर्छौँ, केटाकेटीको हुन्छ नि टेन्सन नलिऊ, हामी गर्छौँ भनेर घरमा एकदमै फ्यामिली एकदम राम्रो राम्रो थियो।
हो
अब राम्रो गर्नु पनि भएको हामीलाई होइन।
हो।
त्यसरी नै पहिला जुन हुर्काउने टाइममा तर पनि दौडधुप त भयो नि, जुन स्ट्रगल गर्ने टाइम थियो, जुन आउँदा केही थिएन हामीसँग पहिला होइन, कति धेरै स्ट्रगल गऱ्यौँ।
उहुँ,
मेरो हस्बेन्डले दुईवटा जब गर्नुभयो, मैले 10 आवर्स हुन्छ नि, सेकेन्ड बेबी हुने बेलासम्म पनि 10 आवर्स काम गरेको, बेबी भएर पनि 22 दिनको मात्रै मेरो थियो अफ थियो, जुन कामले दिनुपर्ने चाहिँ त्यो अफ लिँदाखेरि त्यस पछाडि फेरि ब्याक टु वर्क भएको 10 आवर्स अ डे होइन।
अँ,
जुन सुत्केरी भनेर बसेर खाने हुन्छ नि, अब त्यस्तो चाहिँ मैले सेकेन्ड बेबी हुँदा भएन। थर्ड बेबीदेखि चाहिँ आफ्नो पनि हरेक हरेक कुरा मिल्दै आयो, अलिकति पहिलाको भन्दा हुन्छ नि, हरेक कुराले हेल्प भयो, सपोर्ट भयो, फ्यामिली सपोर्ट भयो हरेक कुरा।
उम्,
अनि त्यस पछाडि चाहिँ अलिकति रेस्ट गरेकै हो छोरी हुँदाखेरिदेखि चाहिँ। पहिला त लास्टै दुःख भएको
होइन, त्यही हो, फ्यामिली सपोर्ट छ भने धेरै कुरामा सरल हुन्छ, तर फ्यामिली सपोर्ट छैन भने चाहिँ एकदमै गाह्रो।
हुन्छ त, हुन्छ, त्यो त एकअर्कामा हुनैपर्छ, गाह्रो हुन्छ नि त्यति। पहिला मेरो हुन चाहिँ बेबीहरू 5-5 वर्षको ग्याप छ। पहिला मैले ठुलो छोरालाई 14 मन्थको लिएर आएको, अहिले ऊ 15 हुन आँटिसक्यो होइन।
ओके।
अनि 14 मन्थको ल्याएको भने चाहिँ उसलाई एउटा मात्रै बाहिर नजन्माउने हिसाबले नै हामीले काम गऱ्यौँ। पहिला त हामीलाई काम चाहिएको थियो होइन, कसरी हुन्छ एक दुई पैसा जोगाउनु थियो, बनाउनु थियो।
अँ,
अनि त्यस पछाडि आफ्टर 5 इयर्स सानो छोरा भयो।
उम्,
अनि बुवा आमा पनि सँगै हुनुभएको कारणले एकदमै सजिलो भयो मलाई बच्चाहरू हुर्काएको चाहिँ। खासै मैले होइन, जस्तै बाहिरबाट मैले ल्याउने पुऱ्याउने कामहरू मेरो हस्बेन्ड र म भएर भयो होइन, तर घरको यताउता सबै बुवा आमाले गर्नुभएको थियो हामीलाई।
अँ। एउटा इक्जाम्पल पनि पो अब लाइक तिनजना होइन, तिनजना नानी भएर पनि म्यानेज गरेर आफ्नो दोकान चलाइरहनु भएको छ नि त, त्यो त एउटा एकदमै के भन्छ, power of women, women power के भन्छ हो।
मैले आफै त नभनौँ होला होइन, त्यो कुरा
किन अब कतिले भनेको चाहिँ अब अहिले अब मेरो टाइमिङले गर्दाखेरि चाहिँ मैले पनि गर्न पाएकी छुइनँ होइन।
हो, आफ्नो आफ्नो समस्या पनि हुन्छ हुन चाहिँ।
हो, समस्याको कुनै कुनै चाहिँ एकदमै काम गर्न जान एकदमै मौका छ र पनि आ भनेर नगर्ने हो।
र पनि गर्नुभएको छैन, त्यो पनि हुनुहुन्छ है, मैले देखेको छु त्यो पनि होइन।
उहाँहरूलाई चाहिँ प्लिज जानु होला, गर्नै पर्छ।
काम त गर्नै पर्छ, अब हामीले गर्ने काम त सकुन्जेल त गर्नै पर्छ, त्यो त अहिले त्यस्तो लाग्छ जिउलाई आफ्नो हुन्छ नि हेल्थको लागि एक्सर्साइज पनि हो क्या सबै।
हो,
यो हुन्छ नि घरमै पनि मेन्टल हेल्थको लागि त घरमै बसेर के गर्नु अल डे।
मेन्टल हेल्थ हो।
अब कहिले कहिले मलाई एकदमै धेरै रस हुन्छ स्टोरमा, अनि मैले घरको काम कतिवटा भ्याएकै हुँदैन। अब बच्चाहरू त्यही त भने नि, एभ्री डे लुगा लन्ड्रीहरू हुन्छ होइन, अनि त्यो गर्न भन्यो, त्यो फोल्ड गर्न भ्याएको हुँदैन, कहिले कहिले के भएको हुँदैन। तर बुढाबुढी पनि उत्तिकै वर्क गर्छौँ हामीले होइन। मेरो हस्बेन्डले एकदमै मलाई हेल्प गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ। अनि त्यो गर्दै जाँदाखेरि छोराछोरीले पनि लर्न गर्दो रहेछन् होइन। छोराछोरीलाई पनि मैले एउटा एउटा काम अरायो भने नाइ भन्दैनन् हुन्छ नि। उनीहरूलाई रिसाएर अरायो भने त टेर्दै टेर्दैनन्, गर्दैनन्।
हो
जुन फुर्काएर फकाएर हुन्छ नि, भरे तिमीहरूलाई चाहिँ यो गऱ्यो भने म यो गर्छु भन्यो।
हो,
कुनै पनि अब ठुलो पैसा दिनु पर्दैन उनीहरूलाई, कुनै पनि ट्रिट गऱ्यो भने उनीहरूले गर्दा पनि रहेछन् होइन।
पर्दैन हो,
सिक्यो पनि एक दुईवटा कुराहरू उनीहरूले, खुसी लाग्छ।
खुसी लाग्छ नि। किनभने हामीहरूको समयमा अब 5-6 वर्षदेखि नै लगभग हुन्छ नि धारामा पानी उयो गर्न जाने, लाइन जर्किन लाइनमा राख्ने त्यो काम हामीले गरेको हो नि त।
भरेको त जर्किनमा हो गरेको त
अब यहाँकोले पो अब त्यो कुरो त कथा छ नि छैन
कथा छ। पानी भर्न जाऊ भन्दा पानी भर्ने ठाउँ छैन होइन, घरमै छ सबै।
छैन होइन, पानी भर्नै नभए पनि नि लाइक एउटा
तर एउटा एउटा उनीहरूलाई तेरो चाहिँ यो काम है भनेर, जस्तै मेरो ठुलो छोराले अरू केही गर्नु मान्दैन, इभन उसले खाएको डिस पनि ग्लोभ्स लाएर माझ्न खोज्छ होइन माझ्नुको लागि।
अँ अँ
तर उसले कि म कुक गर्छु भाइ माझ भन्छ। अब एउटा एउटा सेयर भयो नि त।
अँ
अनि उसले मप गर्छ, भाइले भ्याक्युम गर्छ, गरेर एउटा एउटा हामीलाई पनि हेल्प भयो, प्लस उनीहरूले लर्न गर्यो नि त। उनीहरूले सिक्नु त छ नि त होइन, सिक्नु त पर्छ नै।
लर्न हो, पर्छ हो, सिक्नुपर्छ
उनीहरू जस्तो जे भए पनि आफ्नो घर पछाडि क्लिन गर्ने यताउता त आफूले गर्नु पऱ्यो नि त।
हो।
त्यो त त्यस्तो लाग्छ है मलाई चाहिँ, छोरीले मात्रै गर्छ भन्ने कुरामा चाहिँ म बिलिभ गर्दिनँ।
प्लस त्यसरी घरको हो। अर्को कुरो नि, जब घरको सबै सदस्यले क्लिन गर्न थाल्छ नि त्यो घर हतपत मैला हुँदैन क्या।
हुँदैन हो त, एउटाले मात्रै त कहिले सक्ने होइन।
किनभने त्यो क्लिन गर्ने ए यो यहाँ मैला भएछ मैले क्लिन गर्नुपर्छ, त्यो राइट अवे भइहाल्छ नि त।
हो,
त्यो एउटा आयो अर्को गऱ्यो, एउटाले मात्रै सबैतिर गरौँ भने त अम्म त्यही हुन्छ।
सकिँदैन, त्यो त त्यही हो।
अब पिक वान भन्ने पनि छ होइन हामीहरूकोमा।
हो, हुन्छ।
अब स्किप गर्नु भने चाहिँ अस्तिको पालि चाहिँ स्किप गर्नै पाइँदैन भनेको थिएँ प्रिभियस एपिसोडमा होइन।
अह अह
यसपालि चाहिँ अलिक रमाइलोको लागि यति स्किप गर्नुहुन्छ भने गीत गाउनु पर्ने।
अबै आउँदैन त्यो गीत चाहिँ, बरु म स्किप गर्दिनँ होला। Let's try.
गर्नुहुन्न?
गर्दिनँ होला भन्छु, म गीत गाउनै जान्दिनँ नि त, मलाई एउटा लाइन पनि आउँदैन पुरै गाउनु, न स्वर छ न ताल, के गीत गाउनु।
अहिले त के त झान्सुको रापले फकाउँछ काफले भन्दा
भन्दिनँ भन्दिनँ सबै।
मैले हिजो मेरो हस्बेन्डलाई एउटा काफले भर्जनमा अर्को भनेर एउटा गीत गाएको, हरायो रुमाल फकाउँछ रिमाल जानु कि नजानु,
अँ अँ आयो, त्यही भने मात्रै हो, आउँदैन गाउनु मलाई।
हरायो रुमाल फकाउँछ रिमाल जानु कि नजानु भन, गाइहाल्यो। ओके, सजिलो, नेपाल कि युएस?
ला त्यो चाहिँ फेरि चुज गर्नै पर्ने। ला के भन्नु होला यो त फेरि। अब नेपाल त छँदैछ, आफू जहाँ हुर्केको होइन, जहाँ बसेको धेरै वर्ष चाहिँ नेपाल त यहीँ छ भनौँ न।
या
तर अब अहिले जुन आफ्नो आफूले गरेको कर्मभूमि कर्मथलो काम गरेको चाहिँ अब युएस भने मैले।
कर्मथलो युएसए। ओके, तपाईँको छोराहरू कि छोरी?
ला
दुइटै छोरा एउटै छोरी।
छोरा र छोरीमा त म त छुट्याउन सक्दिनँ।
गीत गाउनुपर्छ।
मेरो अब गीत गाउन नि सक्दिनँ म, जान्दिनँ होइन।
अँ
यस्तो हो, छोरा र छोरी यसरी लिउँ न, छोरा र छोरी त उत्तिकै हो नि। आमालाई कुन चाहिँ आमालाई छोरा र छोरी छुट्याउन सक्छ होला र होइन? आफ्नो सन्तान छोरा पनि छोरी पनि उत्तिकै हो। गीत गाउनुभन्दा चाहिँ अहिले हुन्छ नि एजको हिसाबले चाहिँ अलिकति केयर चाहिँ मैले सानो छोरीलाई गर्नुपर्छ, किन सबैभन्दा सानो उही छ नि त, त्यही भएर छोरी भने अहिले।
अँ छोरी छोरी भन, छोरी भन त अरे। तर छोराहरू नि त उस्तै हो, फेरि मार्छ।
छोराहरू पनि त्यसरी लिनु हुँदैन, हामीले त्यसो भन्यो भने त फेरि उनीहरू त्यही प्रकार गइहाल्छ नि होइन, उस्तै हो।
त्यस्तो हुनु त्यो एउटा जस रमाइलो है बाबु।
जस अह
ओके, तपाईँको दोकानमा काम गर्ने नाना कि नैना दिदी?
राख्न पनि कस्तो राखेको नाना कि नैना दिदी अरे। अब म चाहिँ के भन्छु भने यो चाहिँ नैना मेरो फ्रेन्ड हो, साथी छँदैछ होइन। अब उसलाई मलाई केही चाहियो, उसको स्टोरमा हुन्छ नि, मलाई केही फेसिलिटी चाहियो भने त उसकोमै जाने हो म, हेयर मेकअप हरेक कुरादेखि लिएर। तर म नाना चुज गर्छु, नाना she is my everything.
हो, प्रायः लाइक नाना दोकानमा त दाहिने हातै हो, प्रायः जसो नभए म नाना नै भेट्छु नि त जाँदाखेरि।
अँ नाना, अँ अँ हाम्रो त दाहिने हातै हो, मेरो हस्बेन्डको नाना हो। त्यस्तो धेरै मैले नानालाई सोच्नु पर्दैन हुन्छ नि चुज गर्नलाई नाना।
हो। ओके। तपाईँलाई क्याजुअल ड्रेस प्रिफर कि ट्रेडिसनल ड्रेस?
त्यो चाहिँ यस्तो हेरेर हुन्छ हौ, म कुन फङ्सनमा जाँदैछु, कस्तो पार्टीमा जाँदैछु भन्ने हिसाबले हो। अफकोर्स क्याजुअल ड्रेस त फ्यासराक्क लाउँदा सजिलै हुन्छ होइन, साडीहरू, तर मलाई साडी सजिलो लाग्छ।
साडी सजिलो।
साडी सजिलो लाग्छ। अब त्यही हो, हाम्रो नेपाली ट्रेडिसनलमा जाँदैछु भने चाहिँ म साडी नै प्रिफर गर्छु। प्रायः चाहे सस्तो होस्, मलाई कुर्ता लाउनु भन्दा पनि मलाई साडी मनपर्छ, साडी लाउँछु।
ओके, साडी। ओके, त्यसो भए तपाईँको जिममा जाने साथीहरू फेरि पनि नैना दिदी कि वर्षा?
ल अस्ति नैनालाई के अरे नैनालाई सोधेको थियो होइन, अब के अरे त्यही
नैना दिदी कि वर्षा दिदी? हो, मैले भनेको थिएँ फेरि उहाँहरूलाई ल्याएँ भने म धर्म सङ्कट तपाईँकोमा पनि पार्छु भनेको थिएँ नि त।
त्यो पनि अब अलिकति एक्सप्लेन गरेर भन्छु ल।
ल।
नैना र वर्षा दुईजना फ्रेन्ड हो। वर्षालाई भन्दा पहिला त मैले नैनालाई चिनेको हो, तर पनि त्यस्तो क्लोज फ्रेन्ड भएर चाहिँ होइन, अब नैनालाई चिनिरहेकै हो। अनि पछि हामी जब हुन्छ नि हामी एउटा ग्रुप भयो अनि ह्याङआउटहरू गर्न थाल्यौँ, अनि क्लोज फ्रेन्ड पनि भयौँ तिनैजना, अनि अहिले छौँ पनि। त्यो भइहाल्यो। अनि त्यसो भन्दा भन्दै पनि एउटा चुज गर्नै पर्छ, गर्नै पर्छ भने चाहिँ यस्तो हो, अब एभ्री डे चाहिँ म वर्षासँग भेट हुन्छु।
ओके।
हामी हप्तामा एटलिस्ट 5 डेज अथवा 4 डेज चाहिँ हामी एउटै जिममा जान्छौँ वर्कआउटमा, त्यहाँ भेला हुन्छौँ, दुईजना मात्रै हुन्छौँ होइन।
ए ओके।
हामीको घर पनि एकै साइडमा छ, अनि हामी जाने जिम पनि हाम्रो घरदेखि क्लोज छ। अनि त्यहाँनिर वर्कआउट गर्दै गफ गर्दै हुन्छ नि, उसँग धेरै टच भयो क्या म। त्यो अब त्यो हिसाबले हेर्ने हो भने चाहिँ अहिलेलाई चाहिँ मैले वर्षा चुज गरेँ।
वर्षा। ओके।
यो कुरा नैनालाई पनि थाहा छ, उसले माइन्ड गर्दैन, नैनालाई थाहा छ।
नैना दिदीले उयो गर्नुहुन्छ, माइन्ड गर्नुहुन्न भनेपछि वर्षा दिदी तपाईँ लकी हुनुहुँदो रहेछ। अस्ति पनि वर्षै चुज गर्नुभयो नैना दिदीले, अहिले पनि वर्षा भनेपछि।
हो, मैले खोइ किन हो, मैले धेरै पछाडि हुन्छ नि, मैले बिहे गरे पछाडि अलिकति अब सानै उमेरमा बिहे गरेको, बिहे गरे पछाडि फ्रेन्ड भनेको हुन्छ नि, मेरो फ्रेन्ड भने पनि अब मेरो फ्यामिली मेम्बर भने पनि मेरो जेठानी दिदी हुनुहुन्छ हरि छेत्री, उसँग मेरो एभ्रिथिङ सेयर हुन्छ, अनि उसले पनि मलाई सेयर गर्नुहुन्छ होइन। त्यो त मेरो फ्यामिली मेम्बर भइहाल्यो। अनि यसरी अर्को फ्रेन्ड सर्कल हुन्छ नि, फ्रेन्ड सर्कलमा मैले अलिकति मलाई कुरा सेयर गर्न मन लागेको भित्रदेखि हुन्छ नि, मलाई भित्रदेखि ह्याङआउट गर्न मन लागेको चाहिँ वर्षै हो अहिले, नभए थिएन फ्रेन्ड।
हो, ओके, ठिकै छ। अर्को लास्ट ल, तपाईँको छोराछोरी कि हस्बेन्ड?
ल
यो कुरा नि लाइक
छोराछोरी हस्बेन्ड त अब हस्बेन्ड त हस्बेन्डै भइहाल्यो होइन, अब मेरो पार्टनर, लाइफ पार्टनर हस्बेन्ड भइहाल्यो। अनि अब छोराछोरी त हस्बेन्डको पनि छोराछोरी, मेरो पनि छोराछोरी, दुईजना भएर क्रिएट गरेको होइन। सो छोराछोरी छोराछोरी
छोराछोरी त्यो हस्बेन्डले बुझ्ने कुरो
बुझ्ने कुरो हो त्यो त, त्यति त बुझ्नुपर्छ
हो, बुझ्नुपर्छ हो।
बुझ्नुपर्छ।
कतिको लकी हुनुहुन्छ यो कुरामा, लाइक लाइफ पार्टनर बुझ्ने कुरामा?
मतलब म अहिलेसम्म त लक्की छु, लक्की नै मान्छु म लाइफ पार्टनरमा चाहिँ।
हो,
जहिले पनि मलाई हुन्छ नि, सक्छौ तिमी, गर्छौ, गर, जाऊ हुन्छ नि, केही कुरामा पनि अहिलेसम्म मलाई छेक्नु भएको चाहिँ छैन है। एभ्रिथिङ मैले जे गर्छु भने पनि is okay,
ठिक छ।
सपोर्टिभै हुनुहुन्छ
ओके दिदी, thank you so much आइदिनु भयो। यति धेरै गफ भयो होइन।
हो होइन?
असम कलेक्सनबाट लाइक धेरैले पर्खिनु भएको थियो, फाइनली असम कलेक्सनको दिदीसँग नै गर्न पाएँ होइन।
म पनि अब के भन्छु भने तिमीलाई पनि धेरै धेरै धन्यवाद मलाई इन्भाइट गरेकोमा। अब दुई तिनचोटि तिमीले म्यासेज पनि गरिसकेको थियो होइन, मैले पनि ल ल नेक्स्ट विक नेक्स्ट विक भन्दा भन्दै म मेरै हुन्छ नि फ्यामिली केही कुनै कारणहरूले आउन सकिनँ, र भए पनि आज मिलाएर आएको छु।
हो,
तिम्रो पनि यो सो चाहिँ फलोस् फुलोस्, अझै बढेर जाओस् होइन, तिमीलाई शुभकामना।
Okay, thank you, thank you.
Thank you.
Subscribe गरिदिनु भएको छैन भने नबिर्सिनु होला।
म गर्छु। हुन्छ ल, हस् ल, thank you.
हुन्छ हुन्छ, हस्, thank you. Don't forget to subscribe.